जेनजी भन्ने टर्म चाहिँ हिजो खुब चलेको छ। अझ जेनजी पनि होइन, यो अल्फा जेनेरेसन कस्तो छ भने बाबु दुध कहाँबाट आउँछ थाहा छ भने पनि डेरीबाट आउँछ भन्ने जेनेरेसनलाई उनीहरूलाई त यो फुड सेफ्टी त सायद स्कुलदेखि नै करिकुलमदेखि नै सिकाउनुपर्छ होला। खानेकुरा भनेको बिहान दिउँसो बेलुका जतिखेर हामी कनेक्ट हुनुपर्ने कुरा, खानेकुराको सुरक्षा अथवा त्यो गुड फुड हेल्दी फुडको बारेमा हामी त्यति धेरै चर्चै गर्दैनौँ।
हजुर।
हामी न बच्चालाई घरमा भन्छौँ न स्कुलमा पढाउँछ, अनि ठ्याक्कै यदि कोही प्रोफेसनमै गयो भने त्यहाँनिर गएर पढ्नु पऱ्यो।
Department of Food Technology and Quality Control भन्छौँ, डिपार्टमेन्ट पनि छ त्यहाँ, जस्तो फुड इन्सपेक्टर पनि छ। तर के छ भने नम्बर सानो छ। उहाँहरूले चाहिँ अब जस्तो काठमाडौँमा मानौँ झन्डै 60,000भन्दा धेरै फुड स्टलहरू छ होला मेरो विचारमा। त्यो एउटा सानो नम्बरले यो सबैलाई कन्ट्रोल गर्नुको लागि चाहिँ त्यो गाह्रो हुन्छ।
करेन्टली यसो सोच्दाखेरि यसको यदि नराम्रो डार्क साइड सोच्यौँ भने चाहिँ 40-50 लाखभन्दा माथि जनसङ्ख्या छ। हजुरले भनेको हिसाबले 50-60 हजारभन्दा बढी फुड इस्टाब्लिसमेन्ट छ। त्यसमा ठुलो सङ्ख्याको रेस्टुरेन्टहरू चाहिँ अलिकति सानो स्केलकै, स्मल स्केलकै छन्, जहाँ चाहिँ फुड ह्यान्डलिङको सिचुएसन एकदम डिजास्टर नै छ अनि अब कन्ज्युमरले यसमा भगवान् भरोसा गर्ने भए केही पनि उपाय छैन।
एकदमै। भक्तपुरमा चाहिँ जस्तो सागपातहरू अब त्यहाँ खोलाको पानीमा धोएर त्यसपछि उसले जस्तो इन्डस्ट्रीमा लिएर आइरहेछ भने
रेस्टुरेन्टको खाना हेल्दी हुँदैन भन्ने पनि कन्सेप्ट छ। ग्यास्ट्रोपोडको नयाँ एपिसोडमा हजुरहरू सबैलाई स्वागत गर्दछु। आज हामीसँग यस्तो गेस्ट हुनुहुन्छ जो चाहिँ म उहाँलाई नेपाली ग्यास्ट्रोनोमीको, नेपाली फुडको चाहिँ ट्रु एम्बेसडरको रूपमा परिचित गराउन चाहन्छु। स्वागत गरौँ सेफ कुमार चालिसे। नमस्ते सेफ।
नमस्ते, धन्यवाद।
हजुरलाई हाम्रो यो ग्यास्ट्रोपड बाई सेफ नेपाल यो खाना सम्बन्धी पोडकास्टमा स्वागत गर्न चाहन्छु।
एकदमै हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु म पनि।
यो हामीले मौका छोपिहालेको हजुर नेपाल आएको बेलामा। सुरु हजुरको एउटा सानो इन्ट्रोडक्सनबाटै सुरु गरौँ। हजुरलाई हाम्रो दर्शकहरूलाई हजुरको सानो छोटो इन्ट्रोडक्सन हजुरको साइडबाट प्लिज।
हजुर, मेरो नाम कुमार चालिसे। म चाहिँ फर्स्ट जेनेरेसन सेफ हो मेरो कम्युनिटीमा। अनि त्यसपछि म चाहिँ एप्रेन्टिस मोडलको सेफ हो भन्न चाहन्छु म चाहिँ, किनभने मैले मेरो क्यारियर स्टार्ट गर्दाखेरि नेपालमा होटल म्यानेजमेन्ट कलेजहरू थिएन। अनि त्यसले गर्दाखेरि चाहिँ डुइङ बाई लर्निङ प्रोसेसबाट काम सिकेर त्यसपछि मेरो क्यारियर स्टार्ट गरेको कारणले गर्दाखेरि चाहिँ मैले एप्रेन्टिस अथवा जस्तो डुइङ बाई लर्निङ सेफको रूपमा चाहिँ म खास आफूले आफूलाई चिनाउन चाहन्छु। सो क्यारियरमा सबभन्दा फर्स्टमा त्यो स्कुलिङ सिद्धिसकेपछि नेपालमा पहिला चाहिँ अब जस्तो होटल म्यानेजमेन्ट कलेज नभएको कारणले गर्दाखेरि चाहिँ कि अब भोकेसनल प्रोग्रामहरूमा चाहिँ इनरोल हुनु पऱ्यो। अलिकति पैसा हुने मान्छेहरू चाहिँ अब जस्तो इन्डिया पढ्न जाने, अनि अब अलिक धेरै पैसा हुने मान्छेहरू अब सिङ्गापुर, अब हङकङ, अरू जर्मन, अरू देशहरूमा पढ्न जाने, अलिक धेरै पैसा हुने मान्छेहरू अब जस्तै अब युकेमा, अमेरिकामा पढ्न जाने, त्यस्तो कल्चर चाहिँ थियो होइन। तर त्यो टाइममा जस्तो 96मा चाहिँ अब त्यति धेरै यो हस्पिटालिटी चाहिँ बुम नभएको कारणले गर्दाखेरि स्ट्रगल गरेर नै यो क्यारियर चाहिँ अब एप्रेन्टिस पहिला मैले जस्तो अन्नपूर्ण होटलमा, अनि त्यसपछि अब यो ठमेलकै जस्तो होटल डिलाइट, होटल कोहिनुर, यो विभिन्न किसिमको इस्टाब्लिसमेन्टहरूमा गएर त्यसपछि स्क्र्याचबाट कामहरू गर्दै अनि बिचबिचमा फेरि त्यो एकदमै इरिटेट भएर त्यहाँको डिसिप्लिन्स, त्यहाँको रुल्स एन्ड रेगुलेसनमा आफू फिट हुन नसक्दाखेरि ए अब यो चाहिँ नहुने रहेछ भने बिचमा कतिचोटि त्यसलाई ब्रेक पनि गरेर अनि पछि आफूलाई अब त्यसमा अलिकति इन्ट्रेस्ट हुँदै गयो। अनि त्यसपछि बिस्तारै बिस्तारै अझ प्यासनहरू बढ्दै गयो। अनि त्यसरी चाहिँ खास सुरु गरेको हो। अब लास्ट क्वालिफिकेसन चाहिँ खास अस्ट्रेलियामा हो। अब कमर्सियल कुकरीको नलेज, अनि त्यसपछि फ्रेन्च कुजिनको नलेज, जस्तो एडभान्स कुकिङको नलेजहरू चाहिँ स्पेसली अब युरोपियन कन्ट्रीहरूबाट, स्विजरल्यान्डबाट चाहिँ खास क्वालिफिकेसनहरू लिएको छु।
हजुरको जन्म काठमाडौँमै भयो, जोरपाटी घर,
मेरो जोरपाटीमा चाहिँ मेरो थायी बसोबास चाहिँ जोरपाटीमा।
पहाड घर जोरपाटी।
हजुर।
अनि हजुरको प्यारेन्ट्स, बुवा मम्मी, फ्यामिली यतै हुनुहुन्छ?
मेरो बुवा मम्मी हुनुहुन्छ, छोरा छोरी।
अहिले करेन्टली चाहिँ हजुर अस्ट्रेलिया बेस्ड हुनुहुन्छ प्रोफेसनको हिसाबले।
अस्ट्रेलिया न्युजिल्यान्डमा चाहिँ एज अ फ्रिल्यान्सर काम गर्छु म।
हजुर, हजुरको बायोग्राफीमा मैले के भन्छ पढाइको हिसाबले चाहिँ बिजनेस स्टडिज गर्नुभएको थियो।
नेपालमा चाहिँ म पशुपति मल्टिपल कलेजमा चाहिँ पहिला जस्तो इन्डस्ट्रीमा काम गर्दाखेरि चाहिँ डेमा चाहिँ काम गर्ने अनि इभिनिङमा चाहिँ त्यहाँ चाहिँ जस्तो नाइट क्याम्पस हुन्थ्यो, नाइट क्याम्पस चाहिँ
ए सो हजुर ब्याचलर पढ्दै गर्दाखेरि अलरेडी हजुर हस्पिटालिटी सेक्टरमा आइसक्नु भएको थियो?
म त स्कुलिङ सिधेपछि आफ्टर 10 क्लास नै आएको।
ए ओके, अनि ब्याचलर पछि छोडिदिनु भयो पढाइ बिजनेस?
त्यसपछि चाहिँ अब पढ्दै अनि कामहरू गर्दै गइसकेपछि अब बिचमा चाहिँ जस्तो अब साथीभाइको लैलैमा जस्तो अब बाहिर एक्सपोजर गऱ्यो भने चाहिँ राम्रो हुन्छ, इन्टरनेसनल एक्सपोजर गरिसकेपछि चाहिँ अझ धेरै पैसा कमाउन सकिन्छ अथवा यो फिल्डमा अझ माथिल्लो लेभलमा काम गर्न सकिन्छ भन्ने भयो। किनभने पहिला त अब जिरो लेभलमा काम गर्ने भइसकेपछि अब जस्तो हाम्रो डेजिग्नेसनमा अब जस्तो third commis, second commis, first commis, demi chef de partie, chef de partie, sous chef, executive chef त्यो हुन्छ नि त। अनि यसमा चाहिँ बिस्तारै बिस्तारै अब कसरी प्रमोसन खाने, कसरी आफ्नो फाउन्डेसन स्ट्रङ गर्ने भन्नेमा चाहिँ सोचहरू बढ्दै गयो। त्यसरी सोचहरू बढ्दै गइसकेपछि चाहिँ ल अब बाहिर नजिकै हामी सजिलै जान सक्ने देशहरूमा चाहिँ अब यो दुबई, कतार, मलेसिया जति पनि चलेको देशहरू थियो त्यो बेलामा त्यो ट्रेन्डमा चाहिँ ल दुबईमा चाहिँ जाउँ भन्ने भएर चाहिँ अनि दुबईमा चाहिँ गल्फ इन, अनि त्यसपछि केपोर्ट इन, अनि त्यसपछि ग्रान्ड होटल, यसरी विभिन्न होटलहरूमा चाहिँ इस्टाब्लिसमेन्टहरूमा चाहिँ कामहरू गरियो।
हजुरको अन्नपूर्ण होटलमा एज अ एप्रेन्टिस काम गर्दै गर्दाखेरि त्यो नै फर्स्ट जब थियो कि अथवा त्योभन्दा अगाडि नै हजुरले अन्त गर्नुभयो?
त्योभन्दा अगाडि पनि अब क्याजुअल जबहरू त विभिन्न होटलहरूमा जस्तो आइकेनेडीमा पनि क्याजुअल हामी जाने काम गर्ने, जस्तो सोल्टीमा जाने काम गर्ने, जस्तो अब मल्ल होटल भयो होइन, विभिन्न किसिमको होटलहरूमा क्याजुअल वर्क पनि हुन्थ्यो। अनि त्यहाँ चाहिँ एप्रेन्टिस गर्दाखेरि चाहिँ अब बेसिकली घरबाट पनि के छ भने कसरी हुन्छ अब काम सिक, अनि अब फ्युचरमा चाहिँ यो हस्पिटालिटी सेक्टरमा टुरिज्ममा चाहिँ स्कोप छ, तिमीले गर्दा राम्रो हुन्छ भन्ने किसिमको सजेसनहरू पाएको कारणले गर्दाखेरि चाहिँ एप्रेन्टिस चाहिँ त्यहाँ गरेको।
हजुरको काठमाडौँमा 90sको एरा भनेको it's hippie era भनौँ न, टुरिज्म भर्खरै सुरु भएको, फ्रिकी स्ट्रिटहरू, त्यसपछि गएर ठमेल भर्खरै ग्रो भइरहेको टाइमिङ हो। हजुर काठमाडौँमै जन्मिनु भयो, यहीँ हुर्किनु भयो, काठमाडौँलाई हजुरले खालि काठमाडौँ पनि देख्नु भएको छ, अहिलेको भरिभरि काठमाडौँ पनि देख्नु भएको छ।
हजुर,
अनि यो टाइममा फुड सेक्टरमा आउँदै गर्दाखेरि त्यो बेलाको मेमोरीहरू, फुड मेमोरी भनौँ न, 90s, 95 96तिर हजुरले क्यारियर सुरु गर्नुभयो, त्यो बेलाको स्ट्रिट फुड, त्यसपछि गएर घरको खाना अथवा रेस्टुरेन्टमा गएर हजुरले कमर्सियल किचनमा काम गर्दै गर्दाखेरिको सिचुएसन, त्यो एक्सपिरियन्स कस्तो थियो सेफ त्यो टाइमको?
अब त्यो बेलाको एक्सपिरियन्स चाहिँ कम्प्लिटली अहिलेको भन्दा अलिकति फरक फरक किसिमको एक्सपिरियन्स नै छ। अहिले त्यो चिजहरू भन्दाखेरि चाहिँ एज अ स्टोरी अब नयाँ जेनेरेसनको लागि चाहिँ अलिकति इन्ट्रेस्टिङ हुनसक्छ, जो चाहिँ यो फिल्डमा यो सेक्टरमा अब मेरो प्रोफेसन बनाउँछु, काम गर्छु भनेर सोच राख्ने मान्छेहरूको लागि चाहिँ। किनभने त्यो बेलामा चाहिँ हामीले बिना पेस्टिसाइड्स का इन्ग्रिडियन्ट्सहरू चलाउन पाइन्थ्यो। अनि त्यसपछि प्योर इन्ग्रिडियन्ट्सहरू, स्पाइसेसहरू हामीले आफ्नै जस्तो गार्डनमै भएको टोमेटो, अब एग प्लान्ट, जुकुनी, कुकुम्बर जे पनि चिजहरू छ हामी आफैले जस्तो अहिले फार्म टु फोर्क कन्सेप्टमा जति पनि अब होटल रेस्टुरेन्टहरू खुलिरहेको छ त्यही किसिमले चाहिँ हाम्रो आफ्नै बारीमा भएको भेजिटेबलहरू लिएर आएर अनि त्यसपछि अब हाम्रो मम्मीले चाहिँ पकाएर एकदमै सिम्पल घरमा नै मसलाहरू कुनै पनि इक्विपमेन्ट्सहरू डिभाइसेसहरू प्रयोग नगरिकन होइन, पेस्टलमा चाहिँ जस्तो जिरा, खोर्सानी, अदुवा जस पिसेर त्यसपछि फ्रेस फायरमा पकाएको खानेकुरा चाहिँ अहिले हामीले धेरै पैसा तिरेर रेस्टुरेन्टमा गएर खानुपर्ने हुन्छ खास।
प्योर इन्ग्रेडियन्ट हुन्थ्यो त्यो।
त्यो जेनेरेसन, त्यो टाइम, त्यो बेलाको फुडको जुन टेस्ट छ अहिलेको भन्दा कम्प्लिटली नै फरक फरक थियो। त्यो बेलाको जस्ट फुड इन्ग्रिडियन्ट्स प्लस पानी पनि एक किसिमले पर्छ जस्तो लाग्छ मलाई। पानी पनि कम्प्लिटली फरक नै थियो जस्तो लाग्छ मलाई।
हाम्रो हजुरले स्पाइसेसहरूको कुरा गर्दै गर्दाखेरि खानालाई टेस्ट इन्हान्स गर्नलाई युज हुने स्पाइसेस, हाम्रो फुड कल्चरमा खासै स्पाइसेसहरूको रोल त्यस्तो धेरै छ देखिन्छ?
त्यस्तो धेरै अब हाम्रो त एकदम जोग्राफिकल्ली हाम्रो जस्तो हिमालमा एक किसिमको खाना छ, पहाडमा एक किसिमको खाना छ, तराईमा एक किसिमको खाना छ होइन। अब इन्फ्लुएन्स वाइज जस्तो अब हिमालमा भयो भने चाहिँ अलिकति चाइना टिबेटको इन्फ्लुएन्स अलिकति छ, अनि त्यसपछि अब जस्तो तराईमा गयो भने अब इन्डियन इन्फ्लुएन्स अलिकति छ त्यसमा। अब मेनली चाहिँ जस्तो पहिला चाहिँ के छ भने हाम्रो जे उत्पादन हुन्छ त्यही चिज नै खास हामीले उपभोग गर्ने हो। अहिले जस्तो बाहिरबाट आयातित स्पाइसेसहरू त प्रयोग गर्दैनथ्यौँ।
मैले पहिला पनि भनिहालेँ, हाम्रो जस मुला हुन्छ भने अब बारीमा मुला हुन्छ भने मुला लिएर आयो, पखाल्यो, त्यसपछि डाइरेक्ट त्यसलाई थिच्यो। अब हामीले जस्ट टेम्परिङ गर्ने, बेसार राख्ने, झान्ने, नुन राख्ने, अब पिरो राख्ने, फिनिस। त्यो अरू केही मसलाहरू राख्नै पर्दैन हामीले। त्यसले गर्दाखेरि अब हिमाली भेगमा हेर्ने हो भने चाहिँ जोग्राफिकली हिमाली भेगमा हेर्दाखेरि चाहिँ अब त्यहाँ धेरै स्पाइसेसहरू फल्दैन फल्दैन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ जे उत्पादन हुन्छ त्यसलाई नै कन्ज्युम गर्ने हो हामीले। अहिले पनि धेरै ठाउँमा त त्यही नै प्र्याक्टिस छ। अहिले पनि कतिपय ठाउँमा जस्तो अब फ्रिजहरू प्रयोग हुँदैन होइन। हामीले प्रयोग गर्ने भने जस्तो हाम्रो टिमुर, मेथी, जस्तो ज्वानो, नुन, खोर्सानी, एकदम बेसार होइन, एकदम साधारण चिजहरू नै हामीले प्रयोग गर्ने हो। त्यस्तो धेरै स्पाइसेसहरू हामी प्रयोग नै गर्दैनौँ।
मलाई एकजना सेफले, एकदम राम्रो सेफले, म नाम भन्दिनँ तर एकजना सेफले कस्तो राम्रो नलेज दिनुभएको थियो। अलिक के भने हामीहरू अहिले पछिल्लो समयमा नेपाली खानाको धेरै एडभोकेसी गरिरहेछौँ। कुनै पनि कमर्सियल किचन अथवा तपाईँको घरकै किचनमा पनि सबै ब्लेन्डेड स्पाइसेसहरू, त्यो पनि हाम्रो इन्डियन फुड कल्चरबाट इन्फ्लुएन्स भएको ब्लेन्डेड स्पाइसेसहरू हामी युज गरिरहेछौँ। नेपाली करी बनाउँछौँ, करी मसला हाल्छौँ। हामीसँग कहाँ थियो करी मसला? हाम्रो त्यो बेसै होइन, हामीसँग मसलै छैन। You're using wrong ingredient अनि नेपाली खानाको एडभोकेसी गरिराख्नु भएको छ भन्नुहुन्थ्यो। त्यो मलाई के हदसम्म लजिकल लागेको थियो।
एकदमै सही हो, त्यो सही हो।
ए
मैले भनिहालेँ अब जोग्राफिकली के छ भने हामी हिमालमा जाँदाखेरि एकदमै सिम्पल खानेकुरा जस्तो फापर पकायो भने त्यसमा त्यो जरुरी छैन। अब जस्तो महिलाहरू सुत्केरी हुँदाखेरि जस्तो त्यो फापरको दानाहरू अनि धनियाँको त्यही चिजहरू जे त्यहाँ उपलब्ध हुन्छ त्यही चिज नै राखेर पकाएर खाने हो। अनि अब जस नुन जुन भुटन भन्छ अब नेपालीमा हामीले प्रयोग गर्ने जस्तो घिउ होइन, तेल पनि त्यति सजिलै पाउने चिज होइन।
अझ तोरीको तेल हुन्थ्यो ग्रामीण भेगमा गर्थेँ।
त्यही भएर चाहिँ आफ्नो सबै घरमा चाहिँ अब गाई भैँसीहरू पालिरहेको हुन्छ, त्यसले गर्दाखेरि आफ्नै घिउ आफैले उत्पादन गर्ने भयो, भेजिटेबलहरू आफैले उत्पादन गर्ने भयो। अब मिटको कल्चर भनेको चाहिँ त्यो सबैमा छैन। अब हाम्रो विभिन्न किसिमको कास्ट कल्चर भएको कारणले गर्दाखेरि चाहिँ खाने मान्छेहरूलाई कुनै बन्देज पनि छैन, नखाने मान्छेहरूलाई कुनै किसिमको फोर्स पनि छैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सात्विक, तामसिक, अब राजसी भनौँ न, तिन किसिमकै खानेकुराहरूमा चाहिँ कम्प्लिटली त्यस्तो धेरै मसलाहरू प्रयोग गरिँदैन थियो। त्यो लगायत अब हामी 84 व्यञ्जनै बनाउँदाखेरि पनि जस्तो नेवारी कल्चरमा पनि जस्तो एउटा राँगोको एउटा आइटम होइन, भैँसीको एउटा आइटम कुनै परिकार बनाउनु पऱ्यो भने हेड टु टेल टाउकोदेखि पुच्छरसम्मका परिकारहरू तयार गर्दाखेरि सबै चिजमा त्यस्तो कुनै पनि किसिमको आयातित मसलाहरू प्रयोग नै हुँदैन अहिले पनि।
हामी यो हो अहिले एउटा कमर्सियल किचनको पनि ठुलो एक्सपेन्सेस चाहिँ त्यो स्पाइसेसहरूमा हुन्छ जस्तो लाग्छ मलाई।
एकदमै छ, एकदमै छ।
अनि अब यो मेबी हामी इन्डियन खानाको कुकिङ स्टाइलबाट इन्फ्लुएन्स भएर हुनसक्छ त्यो। अब फर्स्ट जेनेरेसनकै, हजुरहरूकै जेनेरेसनको भनौँ अथवा कसरी मिलाउँ, सेफहरूको हात चाहिँ मसलामा गइहाल्छ क्या। मसला, अजिनोमोटो, तेल धेरै हाल्यो भने खाना मिठो हुन्छ भन्ने खालको। अनि त्यसले एउटा यो कन्ज्युमरमा कस्तो खालको पनि कन्सेप्ट डेभलप गरेको छ भने रेस्टुरेन्टको खाना हेल्दी हुँदैन भन्ने पनि कन्सेप्ट छ। यो अग्री गर्नुहुन्छ हजुर यो विषयमा?
त्यो छ। अब कतिपय चिज मैले भनिहालेँ, यो त खाना बनाउने मान्छेमा भन्दा पनि अब खाने मान्छेमा पनि अलिकति नलेज आवश्यक छ जस्तो लाग्छ मलाई। खाने मान्छेले पनि मैले पैसा तिरेर कस्तो खानेकुरा कस्तो ठाउँमा कस्तो मान्छेले बनाएको खाएको छु खाँदैछु भनेर उसले पनि अलिकति विचार गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि चाहिँ जस्तो पहिला पहिला मान्छेहरूले चाहिँ रेस्टुरेन्ट बनाउँथ्यो, जस्तो अब भर्याङमुनि किचन बनाउँथ्यो अथवा पछाडि खानेकुरा पाक्थ्यो, अगाडि टेबलमा प्रेजेन्ट गर्थ्यो अनि त्यो खाने हुन्थ्यो। यस्तै किसिमको समस्याहरू भएर मानिसहरूमा विभिन्न किसिमको अब रोगहरू लाग्नेदेखि लिएर मान्छेले थाहा पाइसकेपछि चाहिँ अहिले जस्तो ओपन किचन कन्सेप्टका रेस्टुरेन्टहरू पनि धेरै चलिरहेछ।
ओपन किचन छ।
त्यसले गर्दाखेरि चाहिँ खानेकुरा चाहिँ एकदम संवेदनशील चिज नै हो। अब यसमा चाहिँ हामी नेपालीमा जस्तो के भन्छौँ, खाद्य सुरक्षा भन्छौँ होइन, फुड हाइजिन, यो चाहिँ एकदमै महत्त्वपूर्ण चिज छ। अब त्यो एप्लाई भएको ठाउँमा हामीले विश्वास गर्ने ठाउँमा चाहिँ ग्राहकहरूले पनि गएर खाइदिनु भयो भने चाहिँ अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई, सुरक्षित हुन्छ जस्तो लाग्छ।
त्यो सेफ्टी मेजरमेन्ट अप्लाई गर्ने कुराहरूलाई अलिकति कन्ज्युमरले पनि महत्त्व दियो भने अनि
अब उत्पादन गर्ने व्यक्ति र संस्थाहरूमा पनि अलिकति सेन्सियर हुन्छ।
बनाउने मान्छेले पनि सेन्सियर हुन्छ। सही हो हजुर। यो मलाई एउटा हजुरको एकदम जान्न मन लागेको चिज चाहिँ के थियो भनेदेखि के चिजले चाहिँ हजुरलाई क्लिक गर्यो र यो के भन्छ काठमाडौँमा जन्मेको मान्छे व्यापार व्यवसायतिर लाग्नुपर्ने अथवा भनौँ न सरकारी जागिर, अझ हजुरहरूको बेलाको एकदम राइट चिज भनेको पहुँच पनि राम्रो हुन्थ्यो। भान्सामा किचनमा त घरबाट त धेरै गाली गऱ्यो होला हजुरलाई।
त्यो चाहिँ सुरु सुरुमा चाहिँ त्यस्तो हुन्छ। मेन चाहिँ एकदम राइट क्वेसन गर्नुभयो हजुरले। अब हाम्रो फर्स्टमा त क्लिक नगरिकन त्यो प्रोफेसनमा मान्छेहरू त्यति इन्ट्री त हुँदैन होइन। अनि अब त्यो स्कुलिङ सिद्धिसकेपछि म खास एसएलसी फेल हो क्या फर्स्ट टाइम चाहिँ।
ए ओके,
अनि त्यो भएपछि त के भयो भने अब काम भएन मेरो। अनि काम नभइसकेपछि चाहिँ अब कोही मान्छेले अब भोकेसनल कोर्समा जस्तो अब कसैले मोबाइल बनाउन सिक्ने, कसैले कम्प्युटर सिक्ने, कसैले टिभी बनाउन सिक्ने, अब यस्तो विभिन्न किसिमको अकुपेसनमा चाहिँ मान्छेहरू इनरोल हुने टाइम थियो। अनि त्यसमा चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ टाइपिङमा जाने होइन।
कम्प्युटर भर्खरै सुरु भएको टाइम थियो त्यो बेलामा।
अनि त्यसपछि अब मेरो एक दुईजना साथीहरू त्यही बेलाको कतिपय पुलिस आर्मीमा पनि जाने, अनि त्यस्तो पनि भयो होइन। कसैले चाहिँ अब होइन म चाहिँ अब के अरे राम्रोसँग पढ्नुपर्छ, अनि त्यसपछि फेरि मेरो एसेसमेन्ट इक्जाम चाहिँ पास गर्नुपर्छ भनेर त्यसमै फोकस हुने पनि हो। त्यसमा चाहिँ त्यो ग्यापको बेलामा मेरो फ्यामिलीले नै मलाई त्यहाँ इनरोल गरेको कारणले गर्दाखेरि चाहिँ अब त्यहाँ काम मैले गरेँ। गरिसकेपछि अब मलाई त्यसमा इन्ट्रेस्ट बढ्दै गयो, बढ्दै गयो। अनि त्यसको फ्युचर मैले अलिकति देख्दै गएँ। अनि त्यसपछि 5 वर्ष 10 वर्षपछि चाहिँ अब नेपालमा पनि हस्पिटालिटी टुरिज्म चाहिँ अब ग्रो हुन्छ भन्ने एजम्सनमा कामहरू गर्दै जाँदाखेरि चाहिँ त्यो इन्ट्रेस्ट भयो, प्यासन भयो, पछि अब यो प्रोफेसन भयो, पछि अब अहिले लाइफस्टाइल भयो भने जस्तै विभिन्न किसिमको त्यस्तो खासै गर्नु परेन,
भनेपछि हजुरलाई फ्यामिलीसँग खासै स्ट्रगल गर्नु परेन, किनभने धेरै सेफहरूको चाहिँ घरमा बुवालाई नभनिकन पढ्न गएको, सिक्न गएको अथवा गरेको, 2-4 महिनापछि भनेको स्टोरीहरू भन्नुहुन्छ उहाँहरूले।
त्यस्तो चाहिँ खासै गर्नु परेन।
ओके सेफ, यो एकदम इन्ट्रेस्टिङ थियो। हजुरको आइदर यो अन्नपूर्णमा काम गर्दाखेरि अथवा त्योभन्दा अगाडि पनि त्यो बेलाको मोमेन्ट्सलाई सम्झिँदाखेरि, जस्तै त्यो किचनमा, कमर्सियल किचनमा हुने साउन्ड्सहरू होइन, लाइक भाँडाकुँडा बज्ने अथवा मान्छेहरू कुरा गर्ने, त्यहाँ आउने अरोमा, त्यसलाई यसो रिकल गर्न सक्नुहुन्छ अहिले? Can you explain it?
त्यस्तो छ
त्यो सेन्सरी मोमेन्ट्सहरू भनौँ न।
विभिन्न किसिमको जस्तो किचनमा के हुन्छ भने त्यही हो, अब तल्लो लेभलमा कामहरू गर्दाखेरि पहिला पहिला चाहिँ अब त्यो ल्याङ्ग्वेज टर्मिनोलोजीहरू पनि अलिकति फरक नै हुन्थ्यो, त्यति सजिलै डाइजेस्ट गर्ने किसिमको हुँदैन थियो। जसले काम अर्डर गरिरहेछ भने उसले त्यही चिज हामीलाई राम्रोसँग पनि भन्न सक्थ्यो। त्यो किसिमको थाहा छैन, अब हामीले त्यो बेलामा राम्रो नलेज नपाएर हो अथवा हामीलाई काम अराउने मान्छेले पनि ऊ एजुकेट नभएर हो, त्यो थाहा छैन। अब एजुकेट भएन भनौँ भने अब त सिनियर पोस्टमै काम गरेर हुन्छ होइन, त्यसो त भन्नु मिल्दैन होला। तर हाम्रै कारणले पनि हुनसक्छ, हाम्रो यो हस्पिटालिटीमा चाहिँ हाम्रो नलेज नभएर पनि होला, थाहा छैन। उसले कुनै पनि काम हामीलाई अर्डर गरिरहेछ, अराइरहेछ भने चाहिँ त्यति कम्फर्टेबल त्यो ल्याङ्ग्वेजहरू चाहिँ हुँदैन थियो पहिला। तर त्यो गर्दै जाँदाखेरि चाहिँ अब पछि अलिकति टफै भयो।
Hot kitchen, hot language, tough language नै।
अहिले चाहिँ हामी त्यो सम्झिँदाखेरि चाहिँ अहिले हामीले हामीभन्दा जस्तो जुनियर मान्छेलाई कामहरू अराउनु पऱ्यो भने हामी त्यो मुमेन्टहरू सम्झिन्छौँ क्या, सम्झिन्छौँ। तर अहिले त मान्छेलाई धेरै सजिलो छ, किनभने टेक्नोलोजीहरू पनि त्यही किसिमले डेभलप भयो होइन। जब हामीले गर्दाखेरि त अब कम्प्युटरै थिएन, अरू मोबाइलको त
सिक्न चाहने मान्छेले सजिलै सिक्न सक्छ।
हामीले जस्तो एउटा स्यान्डविच बनाउनु सिक्नु पऱ्यो भने पहिला 3-4 वर्ष लाग्थ्यो भने, किनभने हामीले त्यो हेरेर कोही मान्छेले सिकाएर अनि त्यसपछि हामीले गर्न पाएर बल्ल सिक्ने भयो। त्यो त एकदम चान्स कम हुन्छ, किनभने ट्रेनिङ सेन्टर पनि जस्तो अब गभर्मेन्टले रन गरेको एउटा थियो, प्राइभेट सेक्टरको ट्रेनिङ इन्स्टिट्युटहरू कलेजहरू भनेको पनि 2005-6 पछि नै सुरु भएको कारणले चाहिँ पहिला एकदमै टफै थियो यो कलिनरीको एजुकेसन लिनको लागि चाहिँ।
हजुरको स्टार्ट भयो तर ग्रो चाहिँ छोटो समयमै छिट्टो भयो। सुरुको मेबी 1 दशक 2 दशक एकदम स्ट्रगल गर्यो, टाइम लाग्यो।
हजुर,
तर पछिल्लो समय मेबी यो 2005 अथवा त्यसपछिको समयमा चाहिँ फास्ट ग्रो गर्यो।
त्यसपछि त एकदमै बुम भइहाल्यो। जब जस्तो नाथममा चाहिँ जस्तो 2000देखि चाहिँ जस्तो हाम्रो bachelor in hotel management program सुरु भयो होइन। अब सुरु भइसकेपछि जस्तो त्रिभुवन युनिभर्सिटीले एउटा प्रोग्राम रन गरिसकेपछि अब नेपालमा अरू युनिभर्सिटीहरू पनि खुल्न थाल्यो। जस्तै अब पोखरा विश्वविद्यालय भयो, काठमाडौँ विश्वविद्यालय भयो, पूर्वाञ्चल विश्वविद्यालय भयो, अब अहिले पछि जस्तो अब लुम्बिनी अरू अरू विश्वविद्यालयहरू पनि खुल्दै गयो। अनि त्यसपछि अब त्यो करिकुलमहरू आयो। अनि त्यही किसिमले अब नेपालमा त्यो अहिले त अब प्रादेशिक कार्यालयहरू भयो अनि प्रादेशिक स्कुलहरू पनि भयो होइन। 2006-7 पछि चाहिँ नेपालमा यो बढ्दै गयो। 2010 पछि त जब यो सिटिबिटीले पनि यसमा कामहरू प्रादेशिक कार्यालयमा गर्न थाल्यो, त्यसपछि त एकदमै राम्रो भयो। अनि नेपालीहरू चाहिँ स्पेसल्ली ट्रेन हुने अनि क्वालिफिकेसन सर्टिफिकेट लिने, त्यसपछि अब स्पेसल्ली अब विदेशमा नै काम गर्न जाने त्यस्तो ट्रेनहरू पनि बढ्यो।
त्यसले गर्दाखेरि चाहिँ छोटो समय, अहिले 20 वर्ष भनौँ न, खास 25 वर्ष त यसको स्टार्टअप भएको टाइम भयो होला। 25 वर्ष हाम्रो धेरै पुरानो हस्पिटालिटी त्यस्तो हिस्ट्री छैन। 25 वर्षमा एकदमै राम्रो फड्को मारेको छ यो hospitality and tourism सेक्टरले चाहिँ।
It's a good growth. यो हजुरले अन्नपूर्णमा 95 96तिर,
त्यो बेला मेरो एप्रेन्टिस भयो। एप्रेन्टिस भइसकेपछि मैले यहीँ ठमेल एरियामा जस्तो 3वटा होटलमा काम गरेँ। त्यसपछि जस्तो अब दुबई गयो, अनि दुबईबाट
हजुर नेपालमा चाहिँ कति वर्ष भयो बस्नुभयो बिफोर दुबई?
बिफोर दुबई त तपाईँको जस्तो 10 वर्ष भयो। अनि त्यसपछि त्यहाँबाट त्यो दुबईको छोडिसकेपछि जस्तो क्रुज लाइनमा काम भयो। अनि त्यसपछि
दुबई जानुभन्दा अगाडि 10 वर्ष नेपालमै गर्नुभयो।
यहीँ नेपालमै काम गरेको हो।
10 वर्षको एक्सपिरियन्स पनि it's long experience, one decade.
त्यो चाहिँ टफ टाइम भनेको त्यही नै हो।
दुबई जानुभन्दा अगाडि हजुर कता हुनुहुन्थ्यो?
दुबई जानुभन्दा होइन, म यहीँ कोहिनुर होटलमै थिएँ।
अन्नपूर्णमै हुनुहुन्थ्यो कि? ओके, ए त्यसमा एक्जिक्युटिभ नै हेर्नुहुन्थ्यो।
नै, त्यसमा चाहिँ त्यो सेफ्टी पार्टी हो, सेफ्टी पार्टीको कामहरू गरेर हो। त्यसपछि त्यहाँ गएर बाहिर गएर पनि अझ एउटा डेजिग्नेसन कममा काम गरेर अनि त्यसपछि फेरि त्यहाँको स्ट्रगल छुट्टै छ होइन, त्यहाँ काम गरेर अनि फेरि एउटा होटलबाट अर्को होटलमा नगइकन फेरि प्रमोसन पाउन गाह्रो छ। अब एउटा टाइम ड्युरेसन क्लियर गर्नु पऱ्यो अनि त्यसपछि मात्र प्रमोसन हुन्छ। सो it means एउटा व्यक्तिले, एउटा इन्डिभिजुअलले जस्तो अब स्टार्टिङ गरेर आफ्नो क्यारियरमा जस्तो एक्जिक्युटिभ सेफ बन्नुको लागि कम्तीमा 14-15 वर्ष लाग्छ।
त्यो अहिले पनि त्यति नै लाग्न सक्छ कि अहिले अलिक सजिलो छिटो छ?
अहिले पनि त्यस्तो त होइन, यो त स्किल हो। स्किलमा चाहिँ किनभने अब स्किल क्वालिफिकेसन, अहिले क्वालिफिकेसनमा चाहिँ इजी भएको हो। त्यो बेलामा जस्तो क्वालिफिकेसन पढ्ने एजुकेसन ट्रेनिङमा चाहिँ ल्याक हो त्यो बेलामा, तर अहिले पनि त्यो त गर्नु नै पर्छ नि त। त्यो गरिसकेपछि इन्डस्ट्रीमा के छ भने मैले जस्तै होटल म्यानेजमेन्ट जस्तो मास्टर गरेको छु भन्यो भने चाहिँ डाइरेक्ट इन्डस्ट्रीले पनि एक्सपिरियन्स नभए भने त त्यो रोलमा त किन हामीले पर्फर्म गर्नै सक्दैन नि त। त्यसले गर्दाखेरि टाइम चाहिँ त्यो भयो भने चाहिँ राम्रो हुन्छ, एकदमै राम्रो हुन्छ। किनभने उसले त्यो सबै डेजिग्नेसनमा काम गऱ्यो भने इन्डस्ट्रीमा उसलाई आफूले सुपरभाइज गर्ने स्टाफको टास्क, उसले कहाँ रङ गर्न सक्छ, उसले कहाँ राइट गरिरहेछ होइन, गाइड गर्नु पनि सजिलो हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यति टाइम 14-15 वर्ष चाहिँ छुट्याउनुपर्छ। अब कोही मान्छेले जस्तो अब 10 वर्षमा पनि गर्नु सक्छ, किनभने अब सबैजना मान्छे एउटै हुँदैन। कोही मान्छे स्मार्ट हुन्छ, कोही इनर्जेटिक हुनसक्छ, कोही इनोभेटिभ हुनसक्छ, अब विभिन्न किसिमको एनर्जी।
एराउन्ड एक दशक 10 वर्षदेखि 15 वर्ष त्यति चाहिँ चाहिन्छ एक्जिक्युटिभ लेभलमा पुग्नलाई।
त्यतिको एक्सपिरियन्स चाहिँ जरुरी छ एउटा इन्डस्ट्रियल जस्तो एउटा 4-5 स्टार होटलको लिड गर्नको लागि त्यति चाहिँ जरुरी नै हुन्छ जस्तो लाग्छ मलाई।
हजुरको नेपालबाट दुबई गएपछि दुबईको एक्सपिरियन्स जुन छ स्टार्टिङ, जस्तै नेपालमा सुरु गर्दाखेरिको हाम्रो फर्स्ट फ्यु डेजहरूको एक्सपिरियन्स, किचनको भनौँ ल्याङ्ग्वेज अथवा त्यहाँको नोइज अथवा त्यहाँको जुन सेन्सरी मोमेन्ट्सहरूको हामीले कुरा गऱ्यौँ, त्यसमा र दुबई गएपछिको चाहिँ किचनको माहौलमा कम्पेयर गर्दाखेरि what is the difference?
अब त्यो त हामीले कुनै पनि दुईवटा अप्सन छ भने त कम्पेयर हामीले गरि नै हाल्छौँ एब्सोल्युटली होइन। त्यहाँ गइसकेपछि चाहिँ अब स्पेसली यहाँ पनि त्यति एडभान्स टेक्नोलोजी डिभाइसेसहरूमा त्यति हामीले कामहरू गर्नु पाएको थिएन। त्यहाँ गइसकेपछि त टोटल्ली नै हामीलाई डिफ्रेन्ट फिल भयो। जस्तै हामीले अब काम गर्ने टास्क, हाइजिनको कुराहरू भयो, इक्विपमेन्ट्सको कुरा भयो, रेसिपीको कुरा भयो, इन्ग्रिडियन्ट्सहरूको कुरा भयो। अब त्यसमा पनि इन्ग्रिडियन्ट्सहरू रिसिभ गर्ने, होल्डिङ गर्ने, त्यसरी प्रिपेयर गर्ने, कुकिङ गर्ने, फेरि त्यसलाई होल्डिङ गर्ने, फेरि सर्भ गर्ने होइन। यो इच टास्कमा चाहिँ जुन हामीले बुकमा पढ्छौँ त्यही किसिमको चाहिँ इम्प्लिमेन्ट भएको चाहिँ हामीले महसुस गर्न सकिन्छ त्यहाँ गएर काम गर्दाखेरि चाहिँ। त्यही चिज अब पहिला यहाँ चाहिँ जस्तो मानौँ एउटा कम्बी ओभन भन्यो भने नेपालमा जस्तो 2010 भन्दा अगाडि त्यति यहाँको 5 स्टार होटलले पनि युज गरेको थिएन भने हामीले त्यो डिभाइस चलाउन सिक्नलाई हेर्नलाई त अब त्यहीँ गएपछि नै बल्ल अपर्च्युनिटी पाएको मान्छु म चाहिँ।
हजुर यहाँ काम गर्दाखेरि पनि मानव सिडिपी पोजिसनमा हुँदाखेरि हजुरभन्दा माथि सिनियर हुनुहुन्थ्यो।
यहाँ छैन, यहाँ त त्यो इन्डस्ट्रीले राखेकै थिएन। अनि प्लस फेरि टेक्नोलोजीमा पनि फेरि के भयो भने पहिला र अहिले अलिकति फरक नै छ। अब डिभाइस पनि बन्दाखेरि हामीले आजभन्दा 20 वर्ष अगाडि चलाउने ल्यापटप र अहिले धेरै फरक छ नि त होइन। त्यही किसिमले हाम्रो किचनको टुल्सहरू पनि इक्विपमेन्ट्सहरू पनि फरक फरक किसिमकै थियो।
हरेक दिन ग्रो भइरहेछ।
त्यसले गर्दाखेरि चाहिँ तर त्यो टाइममा जस्तो 2005-06 जुन किसिमको इक्विपमेन्ट्सहरू हामीले विदेशमा चलाउन पाउँथ्यौँ, त्यो नेपालमा त त्यो थिएन।
सो
त्यसले गर्दा त्यहाँको ल्याङ्ग्वेज, काम गर्ने वर्क फ्लो टोटल्ली नै यहाँको भन्दा धेरै नै डिफ्रेन्स थियो।
डिफ्रेन्ट डिभाइस टेक्नोलोजीलाई ठ्याक्क छोडेर हजुरको सिनियर, यहाँको सिनियर र बाहिर दुबईमा काम गर्दाखेरिको सिनियरमा डिफ्रेन्स, प्रोफेसनलिजमको हिसाबले काम गरेर आउने तरिका, बोल्ने ल्याङ्ग्वेज, मेबी अब नयाँ मान्छेलाई चाहिँ युज गर्ने टर्मिनोलोजी होइन, थाहा नभए मान्छेलाई एकदम त्यो डिफिकल्ट टर्म भनिदियो भनेदेखि त ऊ अलरेडी हायरकीमा तल छ, झन् सप्रेस गर्न मिल्यो नि। सो त्यस्तोमा चाहिँ केही बोसमा केही डिफ्रेन्स,
बोसमा पनि धेरै धेरै चिजहरू नै डिफ्रेन्स भयो।
केही मोमेन्ट भन्नुपर्दाखेरि, एक्जाम्पल दिनु पर्दाखेरि?
त्यो चाहिँ अब फेरि यस्तो हुन्छ, त्यो चाहिँ अलिकति अब इन्डिभिजुअल्सहरूको मोमेन्ट हो, त्यो चाहिँ खै भन्नु मिल्छ मलाई थाहा छैन होइन, तर हामीलाई धेरै फ्लेक्सिबल भएको चाहिँ फिल भयो त्यहाँ। यहाँको डिसिप्लिनभन्दा त्यहाँको डिसिप्लिन चाहिँ नि मैले भनिहालेँ, जस्ट काममा चाहिँ just as a बुकमा जे चिज हामी यहाँ पढिरहेछौँ, सिकिरहेछौँ भन्यो भने चाहिँ यहाँ कतिपय चिजहरू ग्याप हुन्थ्यो भने त्यहाँ ग्याप हुँदैन थियो।
more professional.
अरू अरू डिसिप्लिनहरूमा पनि हामीले धेरै चिजहरू सिक्न पाइयो। त्यो नै महत्त्वपूर्ण लाग्यो हामीलाई चाहिँ।
कति वर्ष हजुर दुबई बस्नुभयो टोटलमा?
3 इयर्स हो।
3 इयर्समा। 3 इयर्समा दुबईमा हजुरले ग्रान्ड होटलमा गर्नुभयो, के पोर्टमा गर्नुभयो?
पहिला चाहिँ गल्फ इनमा हो, गल्फ इनमा गएको हो, अनि त्यसपछि केपोर्ट इन होटल भयो, अनि त्यसपछि चाहिँ ग्रान्ड होटल भयो।
ओके,
तिनवटा होटलमा चाहिँ।
हजुर दुबई छोड्दाखेरि चाहिँ पोजिसन के थियो? जाँदाखेरि हजुर सिँढीभन्दा अझै एक स्टेप तल भने चाहिँ कमी वान भन्छ के भन्छ त्यसलाई, कमी सेफमा जानुभयो।
कमी सेफ। त्यसमा त्यहाँ छोडेर आउँदाखेरि चाहिँ त्यो हो, मैले senior chef de partie, sous chef भन्छ होइन।
ए, त्यसपछि नेपालै आउनुभयो हजुर?
त्यसपछि नेपाल आयो, नेपालमा आएर अनि यहाँको इन्डस्ट्रीहरूमा काम गऱ्यो। अनि त्यसपछि अब रेस्टुरेन्टहरू पनि विभिन्न किसिमको एक्सपोजरहरू भयो यहाँ होइन। अनि त्यहाँ कामहरू गरिसकेपछि त्यहाँको त्यो एक्सपिरियन्स भइसकेपछि त हामीलाई यहाँ आएर त सजिलै यहाँको इन्डस्ट्री, यहाँको किचनलाई म्यानेज गर्न एकदम सजिलो हाल्छ। अनि यहाँको इन्डस्ट्रीहरूले पनि फेरि के छ भने बाहिरको एक्सपिरियन्स भइसकेपछि हामीलाई ट्रस्ट गर्ने भयो। अनि त्यसपछि यहाँ डाइरेक्ट एक्जिक्युटिभ सेफमा काम गर्नु पनि खास हामीलाई गाह्रो भएन। अनि त्यसरी अब कामहरू गर्दै गयो। अनि कामहरू गर्दै गइसकेपछि यहाँ अब त्यही हो, आफूले जानेको स्किल, नलेज, अनि त्यो टाइम अलिकति बुम, हस्पिटालिटीकोमा चाहिँ अलिकति बुम हुने टाइम पनि थियो, जस्तो 6देखि 10, 12सम्म चाहिँ। अनि त्यो भएपछि अब बाहिरबाट आउने भएपछि यहाँको इन्डस्ट्रीले, अनि त्यसपछि यहाँ कलेजहरू पनि स्टार्टअप भइरहेको थियो यहाँ। अनि त्यसले गर्दाखेरि चाहिँ अब कलेजले पनि ल तपाईँहरू आउनुहोस्, तपाईँहरूले जानेको स्किल नलेजहरू सिकाउनुहोस् भन्ने भयो। अनि त्यसपछि अब त्यो रेभिन्यू वाइज पनि अब हामीलाई पनि एक किसिमको एक्सपोजर भयो।
मल्टिपल सोर्सेस भयो।
अनि मेरो चाहिँ के छ भने एकाडेमिक प्लस इन्डस्ट्रियलमा चाहिँ साइमल्टेनियसली दुवै ठाउँमा चाहिँ इन्भल्भमेन्ट हुँदै गयो। अनि त्यसपछि अब विभिन्न किसिमको एक्सपोजरहरू, अब यही हो, यो इन्डस्ट्रीमा काम गरेपछि एकदमै अपडेट भइराख्नु पर्ने हुन्छ हामी। अनि त्यो नलेज चाहिँ अब बाहिर गएर हामीले पाइसकेपछि चाहिँ अब पछि जस्तो अब स्विजरल्यान्डमा गएर अब हस्पिटालिटीको लागि त्यहाँ राम्रो छ भन्ने भयो। अनि त्यसपछि अब त्यहाँ विभिन्न किसिमको एक्सपोजर भयो। अनि त्यहाँबाट फेरि पछि अब विभिन्न किसिमको एक्टिभिटिजहरू, यो सेफ फ्र्याटर्निटी भयो, क्लब भयो, फेडरेसनहरू भयो, यस्तोमा चाहिँ इन्भल्भमेन्टहरू हुँदै गयो। अनि हुँदै गइसकेपछि त्यही किसिमको एक्सपोजर हुँदै गयो होइन। त्यसमा चाहिँ जस्तो अब स्पेनमा चाहिँ यो वर्ल्ड फुड ट्राभल एसोसिएसनले अर्गनाइज गरेको जस्तो कन्फरेन्सहरूमा गइयो, जस्तो जापानमा भयो, कोरियामा भयो, जस्तो मकाउमा भयो, बङ्गलादेश, पाकिस्तान, जस्तो अब युकेमा भयो, यहाँ टुरिज्म बोर्डलाई नै रिप्रेजेन्ट गरेर गएको म होइन। अनि त्यसपछि अब जस्तो अस्ट्रेलियामा भयो होइन, विभिन्न किसिमको कन्ट्रीहरूमा चाहिँ विभिन्न किसिमको एक्सपोजरहरू हुँदै गयो। अनि नेपालमा पनि जस्तो अब सेफ एसोसिएसनमा चाहिँ as a executive board member 2 इयर्सको यहाँ पनि गरेँ मैले। अनि त्यसपछि संसारमा अब यो सेफ फ्र्याटर्निटीको अब ठुलो संस्था भनेको जस्तो वर्ल्ड सेफ भन्ने छ, त्यहाँ चाहिँ वर्ल्ड सेफ विदाउट बोर्डरको विभिन्न किसिमको एक्टिभिटिजहरू हुन्छ। त्यसमा चाहिँ जस्तो 20,000 पिपुलहरूलाई चाहिँ खाना बनाउने एक्टिभिटिजहरूमा जस्तो म चाहिँ म्यानमारमा एज अ नेपाली फर्स्ट म रिप्रेजेन्ट गरेँ हो। जस्तो स्पेनमा त्यो वर्ल्ड फुडको कन्फरेन्समा पनि म फर्स्ट नै नेपाली हो। जस्तो अब युकेको अब WTM plus world food travel एसोसिएसनले गरेकोमा जस्तो त्यहाँ चाहिँ नेपाली खानेकुराहरू प्रमोट गर्ने क्याम्पेन प्रोग्राम हो, त्यहाँ पनि म फर्स्ट नै रिप्रेजेन्ट गरेँ हो। अब अरू देशहरूमा कतिपय ठाउँमा कन्फरेन्समा एटेन्ड गरेको छु, कतिपय ठाउँमा चाहिँ फुड स्टलहरू राखेको छ होइन।
हजुरको एउटा कुनै कुनै ठाउँको फुड स्टलमा चाहिँ सबभन्दा हाइएस्ट सेल्स भएर
त्यो चाहिँ मकाउमा हो। त्यो चाहिँ मकाउमा चाहिँ जस हाम्रो झन्डै 32 कन्ट्रीको स्टलहरूमा चाहिँ अब बेस्ट, त्यो चाहिँ अब सेल्स पनि राम्रै भएको थियो होइन।
ओके, बेस्ट स्टलको अवार्ड पाउनुभएको थियो।
अब विभिन्न किसिमको एक्टिभिटिजहरू हुँदै जान्छ। अनि त्यसपछि त्यो युरोपियन कन्ट्रीमा गएर गरिसकेपछि चाहिँ मलाई पनि के हुन थाल्यो भने मेरो सिनियरहरू त्यहाँको टिचरहरूले मलाई के भन्थ्यो, तिमी धेरै देशहरू घुम्नु मन लाग्छ, जो चाहिँ चाहन्छ त्यस्तो व्यक्तिले चाहिँ नि यो सेफ कोर्स पढ्ने हो, सिक्ने हो भनेर भन्थ्यो। अनि त्यही अनुसार चाहिँ अब अझ धेरै हामीलाई पनि इन्ट्रेस्टहरू बढ्दै गयो। अनि पछि नेपालमा फर्केर आइसकेपछि यहाँ पनि त्यही किसिमको डेभलपमेन्टको कामहरू हुँदै गयो, गभर्मेन्ट फेजबाट पनि, प्राइभेट सेक्टरबाट पनि, टुरिज्म बोर्डबाट, होटल एसोसिएसन भयो, सिटिबिटी भयो होइन, विभिन्न किसिमको एक्टिभिटिजहरूमा चाहिँ एज अ रिसोर्स पर्सनको रूपमा चाहिँ म पनि कामहरू गर्दै गएँ। विभिन्न युनिभर्सिटीको प्रोग्रामहरूमा इन्भल्भ हुँदै गएँ। अनि त्यही किसिमले चाहिँ आफ्नो पपुल्यारिटी त्यही किसिमले बढ्दै गयो भनौँ न।
यो
अनि राम्रो अब एक्सपिरियन्स हुँदै गयो यसमा चाहिँ।
ग्लोबल एक्सपिरियन्स प्लस हजुरले विभिन्न सिटीहरूमा धेरै मान्छेसँग इन्टरेक्ट गर्दाखेरि बाहिरको कुजिनहरू, त्यहाँको ग्रोथहरू मजाले राम्रोसँग देख्नु भएको छ। एकदम अनेस्टली नेपालको कुजिनलाई हजुरले कहाँ कहाँ छौँ हामी जस्तो लाग्छ, लाइक how you
यो नेपालकोमा चाहिँ अब नेपाली कुजिनलाई प्रमोट गर्ने क्याम्पेन भनेर अब यसमा पनि विभिन्न किसिमको प्रोग्रामहरूमा, एक्टिभिटिजहरूमा म इन्भल्भ पनि भएको छु।
describe it?
यसमा चाहिँ अब के भन्छ, अहिले नेपालमा जस्तो अभियानकर्ता अथवा के भन्छ होइन, जस्तो एज अ कोअर्डिनेटर चाहिँ यसमा लिड गर्दाखेरि चाहिँ स्पेसली अब जस्तो पत्र पत्रिकामा नेपाली खानेकुराहरूको बारेमा दिने भन्नेमा त्यस्तो पनि म इन्भल्भ भएको छु होइन। त्यो पहिला म त्यही के के गर्न सकिन्छ भनेर पहिला भन्दै हिँड्थेँ। अनि त्यही कुरालाई अब न्युज पोर्टलहरू त्यसमा पब्लिसहरू गर्थेँ। अनि त्यसपछि यो फ्याटर्निटीहरूमा पनि कुराहरू उठाउँथेँ मैले। अब यसमा म मात्र होइन, मेरो जेनेरेसनको धेरै सेफहरूले पनि यसमा काम गर्नुभएको छ।
हजुर।
सो स्पेसली अब युनिभर्सिटीको प्रोग्रामहरू हुन्छ, त्यहाँ जस्तो विदेशी खानेकुराहरू सिकाउँछ, त्यसमा चाहिँ नेपाली खानेकुराहरू राख्नुपर्छ भनेर। अनि जस्तो सिटिबिटी भयो, सिटिबिटीले झन्डै वर्षमा 85-90 thousand जस्तो मान्छेहरूलाई ग्रेजुएट गर्छ कुकिङ क्वालिफिकेसनमा, विभिन्न किसिमको लेभलमा, प्लस आरपिएल क्वालिफिकेसनमा। अनि त्यो ठाउँमा पनि जस्तो नेपाली कुजिनको चाहिँ सिकाइ गर्नुपर्छ भनेर हामी गर्थ्यौँ। अनि त्यसपछि जस्तो एम्बेसीहरू भयो, एम्बेसीमा विभिन्न किसिमको सेमिनारहरू हुन्छ, मिटिङहरू हुन्छ, त्यसमा चाहिँ अब विदेशी खानेकुराहरू नै पस्किने हो, त्यसमा चाहिँ नेपाली फुडलाई इन्क्लुड गर्नुपर्छ भनेर हामी लबिङ गर्थ्यौँ। अनि त्यसमा पनि अहिले स्टेप चालिसकेको छ। प्लस भनेको त्यस्तो कन्फरेन्सहरूमा चाहिँ अहिले खानेकुराहरू राखिन्छ। प्लस नेपालमा 4 स्टार, 5 स्टार अथवा 3 स्टार होटलहरू खोल्दाखेरि चाहिँ त्यहाँ चाहिँ एटलिस्ट एउटा नेपाली खानाको मेनु हुनैपर्छ। यस्तो किसिमको चाहिँ हामी पहिला लबिङहरू गर्थ्यौँ। त्यही किसिमले अहिले जस्तो कुनै पनि होटलमा जाँदाखेरि काहीँ न काहीँ बिहानको, दिउँसोको, बेलुकाको बुफेहरूमा अथवा आलाकार्ट मेनुहरूमा चाहिँ नेपाली कुजिनको मेनुहरू चाहिँ अब इथनिक प्लस मोडर्नाइज गर्ने प्रोसेसहरू चाहिँ अहिले झन् धेरै नै बढाएको छ। अहिलेको यङ जेनेरेसनको सेफहरूले चाहिँ अझ इनोभेटिभ तरिकाले प्रेजेन्ट पनि गरिराख्नु भएको छ। त्यसले गर्दा नेपाली खानेकुरामा चाहिँ नि हामी प्रमोट गर्नलाई कहाँ झुक के अरे हामी ग्याप भइरहेछ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने हाम्रो अहिले यो 10 वर्ष जतिमा आफ्टर 2015 to 25 यो 10 वर्षमा चाहिँ नेपाली खानाले पनि धेरै फड्को मारिसकेको छ। अनि प्लस फेरि के भयो, हस्पिटालिटीमा क्यारियर बनाउने जति पनि नेपालीहरू जस्तो अब युरोपियन कन्ट्री, अस्ट्रेलिया अथवा एसियन कन्ट्रीहरूमा काम गर्नुहुन्छ, त्यसमा धेरै जस्तो चाहिँ हस्पिटालिटीमा काम गर्नुहुन्छ। त्यसले गर्दा नेपाली खानेकुराहरू त्यो ठाउँमा त्यहाँको कस्टमरहरूलाई टेस्ट गराउनुको लागि नेपाली जति पनि हस्पिटालिटी सेक्टरमा काम गर्नुहुन्छ उहाँहरू सबैजनाले ठुलो भूमिका खेलिराख्नु भएको छ। र यति छोटो समयमा हामीले यति धेरै फड्को मार्न सक्छौँ भनेर पहिला हामी त्यति सोच्दैनथ्यौँ। मलाई चाहिँ जतिसम्म लाग्छ ठुलो फड्को मारिरहेको छ यो प्रमोटिङ कामले पनि।
सेफको त्यो एकदम त्यो पोजिटिभनेस एकदम एकदमै राम्रो लाग्यो मलाई, किनभने हामी अलिक धेरै नै नेगेटिभ छौँ, भएको छैन भएको छैन कम्प्लेनहरू मात्रै गर्छौँ।
एकदम जरुरी नै छ यो।
इट्स एकदम राम्रो अब्जर्भेसन लाग्यो मैले।
त्यो गरेको छ किनभने म त्यसमा आफै पनि इन्भल्भ भएको कारणले गर्दाखेरि चाहिँ त्यसमा एकदमै ठुलो छ।
हो,
अहिले जस्तो भनिहालेँ मैले, जस्तो युनिभर्सिटीको कुनै पनि हामी करिकुलममा जाने हो भने त्यहाँ छ, कुकिङ भइ नै रहेछ।
छ हजुरको यो पछिल्लो समय चाहिँ लगभग म ठ्याक्कै दुई दशक 20 वर्षको चाहिँ म इन्डस्ट्रीको आइडिया छ। म सेफ होइन, तर म यसलाई एकदम नजिकबाट हेरिरहेको छु। यो 20 वर्षमा लास्ट 5 इयर्स चाहिँ I can see very good growth हजुरको नेपालमा पनि ओभरसिजमा पनि। अलिकति अगाडि जस्तै धेरै नेपाली रेस्टुरेन्टहरू बाहिर भएको नेपाली रेस्टुरेन्टहरूको त्यो इन्डियन रेस्टुरेन्ट नै हो, इन्डियन मेनु नै सर्भ गर्ने, हामी तन्दुरी अथवा करी नान सर्भ गर्ने रेस्टुरेन्ट हो। पछिल्लो समय केही रेस्टुरेन्टहरूमा नेपाली खानाहरू मेनुमा आउन थालेका छन्, स्पेसल्ली मोमो होइन। नेपालीहरूले मोमो लगभग लगभग धेरै रेस्टुरेन्टमा राख्न थालेका छन्, अरू खानाहरू पनि।
मैले त्यो युरोपमा भएको केही रेस्टुरेन्टहरूको, नेपाली रेस्टुरेन्टहरूको मेनु अनलाइनबाट हेर्दाखेरि, युएसमा भएको हेर्दाखेरि नयाँ खानाहरू आउन थालेको छ। काठमाडौँमै चाहिँ लास्ट 5 इयर्समा हेर्दाखेरि हामी यहाँ चाहिँ त्यो फास्ट फुड कन्सेप्टमा मल्टी क्विजन किचनहरूको बढी प्रेजेन्स छ। स्पेसियालिटी रेस्टुरेन्टहरू अथवा त्यो ठ्याक्क क्विजन फोकस्ड रेस्टुरेन्टहरू अथवा मोडर्न क्विजनहरू मैले खासै काठमाडौँमा त्यस्तो देखाएको छैन। लिमिटेड रेस्टुरेन्टहरू छोडेर धेरै चाहिँ जस्ट कपी पेस्ट टाइपको सबैमा momo, chowmein, burger, sandwich, pizza, pasta यो पाउँछ। कन्सिस्टेन्सी, क्वालिटी अलिकति दयनीय अवस्थामा छ। अनि प्लस त्यो जो रेस्टुरेटियर्स हुनुहुन्छ अथवा जसले त्यो बिजनेस लिड गर्नुहुन्छ, त्यसमा रिसर्च अथवा त्यसलाई कुजिन डेभलप गर्दै जाने, मेनु डेभलप गर्ने त्यो चिजहरू, त्यो प्रोफेसनल एप्रोचहरू कम भएको छ मेरो विचारमा। तर त्यो भन्दै गर्दाखेरि ग्रोथ नभएको होइन कि जस्तै टुसा जस्तो रेस्टुरेन्टहरू आइरहेछ, हामीसँग यहाँ फाइन डाइनिङको कन्सेप्टहरू आइरहेछ, होटलहरूले यो टेस्टिङ मेन्युहरूको इभेन्टहरू राखिराख्नु भएको छ। त्यो पछिल्लो समय राम्रो ग्रोथ भएको छ। विदेशमा हुने सेफहरू नेपाल फर्केर आएर इभेन्ट्सहरू गरिराख्नु भएको छ, बुकहरू पब्लिस भइरहेछ, सेफहरूले बुकहरू लेखेर पब्लिस गरिराख्नु भएको छ। भनेपछि one after another growth step भइरहेछ। अनि recently it's very good moment. यो ठ्याक्क कुरा गरिरहेको बेलामा, सबैजनाले सबैतिरबाट पहल गरिरहेको बेलामा चेन्जेस आउन सक्ने सम्भावना एकदमै म देख्छु। हजुरले यो फर्स्ट जेनेरेसन सेफ हुँदै गर्दाखेरि नेपालमै बसेर बाजेको सेकुवादेखि लिएर गएर हाम्रो बर्गर हाउसदेखि लिएर गएर धेरै होटलहरू, धेरै संस्थाहरूसँग काम गर्नुभयो। इन्डस्ट्री हजुरलाई सबै थाहा छ। यो मार्केटमा ग्रोथ कसरी एनालाइसिस, यो पोजिटिभ पाटो आफ्नो ठाउँमा छ। हामी केही कुराहरूमा अड्क्या छौँ, रोकिया छौँ, काहीँ आरएनडीमा पछि परिरहेछौँ, प्रोफेसनालिटी कम भइरहेछ। यो एस्पेक्टलाई हजुर कसरी हेर्नुहुन्छ सेफ?
अब यो चाहिँ समग्र इन्डस्ट्रीको रिभ्यू गर्दाखेरि चाहिँ कस्टमर मेन भनेको त अब कस्टमर नै हो होइन। उपभोक्तालाई प्रमुख रूपमा चाहिने भनेको चाहिँ अब खाद्य स्वस्थता नै हो मेन। त्यसमा एकदमै ठुलो भूमिका छ। त्यो कुरामा चाहिँ अलिकति अब गभर्मेन्टले पनि थाहा छैन, अलिकति त्यसमा काम गर्न सकेका छ छैन। हुन त हामीले पनि धेरैचोटि त्यहाँ रिक्वेस्ट त गर्नु गयौँ होइन। त्यहाँ चाहिँ के छ भने स्पेसल्ली यो फुड हाइजिनको लागि गभर्मेन्टले अलिकति सपोर्ट गरिदियो भने, जस्तो एउटा इन्डस्ट्रीमा एटलिस्ट दुईजना मान्छे मात्रै सर्टिफाई भएको मान्छे हुनुपर्छ भनेर एउटा प्रमाणीकरण गर्ने प्रोसेस मात्र राखिदियो भने पनि उपभोक्ताले एकदमै त्यो स्थानमा गएर मैले जे खाँदैछु, जे उपभोग गर्दैछु, यो चाहिँ मैले स्वस्थ खानेकुरा उपभोग गर्दैछु भन्ने सन्तुष्टि प्राप्त नहुन्जेलसम्म चाहिँ यस्तो किसिमको समस्याहरू भइ नै राख्छ। त्यही भएर प्रमुख रूपमा चाहिँ हामीले खाने खानेकुराहरूलाई चाहिँ उच्च जोखिमयुक्त खाना र यो कम जोखिमयुक्त खानेकुराको ज्ञान चाहिँ जसले व्यवसाय गरिरहेछ, जसले खाना उत्पादन गरिरहेछ, जसले प्रशोधन गरिरहेछ, जसले बिक्री गरिरहेछ, जसले वितरण गरिरहेछ, यी समग्र व्यक्तिहरूमा चाहिँ यो ज्ञानको कमीको कारणले चाहिँ यो अहिले यस्तो किसिमको समस्याहरू चाहिँ मैले देखिरहेको छु। यदि यो ज्ञान चाहिँ हामीले त्यो लेभलमा पुर्याउन सक्यौँ भने हामीले सजिलै घरमा पकाएर, मेहनत गरेर, खर्च गरेर खानुपर्ने चिजलाई चाहिँ जब अहिले चाहिँ जस्तो सहरी क्षेत्रमा मान्छेहरूले विकेन्डमा एटलिस्ट एक दिन चाहिँ बाहिर गएर खाने जुन कल्चर छ, यसमा चाहिँ विकास भएर अब 2 दिन 3 दिन गर्नु सक्यो भने व्यवसाय गर्ने मान्छेलाई पनि अलिकति सहज हुन्छ। काम गर्ने मान्छेहरू त अटोमेटिकली हुने भइहाल्यो व्यवसायमा सपोर्ट भएपछि। उपभोक्ताले चाहिँ म सुरक्षित खानेकुराहरू चाहिँ खान पाइरहेको छु भन्ने महसुस नगरुन्जेलसम्म चाहिँ यो हस्पिटालिटी क्षेत्रमा यस्ता किसिमका समस्याहरू चाहिँ अझ पनि देखा पर्छ जस्तो लाग्छ मलाई।
यसको सेफ्टी सँगसँगै सुरक्षित खालको इन्ग्रेडियन्ट पनि महत्त्वपूर्ण कुरा हो, होइन?
एकदमै एकदमै महत्त्व। अहिले जस्तो हामीले भक्तपुरमा चाहिँ जस्तो सागपातहरू अब त्यहाँ खोलाको पानीमा धोएर त्यसपछि उसले जस्तो इन्डस्ट्रीमा लिएर आइरहेछ भने इन्डस्ट्रीको मान्छेले चाहिँ त्यसलाई बुझेर त्यो ज्ञान हुनु पऱ्यो कि यो चाहिँ शुद्ध छैन, यसलाई चाहिँ शुद्ध गर्नुपर्छ भनेर। अब हामीले त्यो उनीहरूले प्रयोग गरेको पेस्टिसाइड प्लस बिक्री वितरण गर्दाखेरि प्रयोग भएको सवारी साधन अथवा उनीहरूले युज गर्ने जति पनि ट्रान्सपोर्टेसन माध्यममा युज हुने चिजहरू छ, त्यसलाई राम्रोसँग सेनिटाइज गरेर बिक्री वितरण गर्न सकियो भने अहिलेको भन्दा डबल मात्रामा चाहिँ व्यवसायहरूले पनि उपभोक्ताहरू प्राप्त गर्न सक्नुहुन्छ।
त्यो सुरक्षित खालको इन्ग्रेडियन्ट पनि एउटा समस्या हो सायद बजारमा।
एकदमै एकदम महत्त्वपूर्ण छ यो चाहिँ। किनभने धेरै नै अहिले जस्तो अब भेजिटेबलहरूमा यो रातो कलरको विषादीहरू प्रयोग भएको चाहिँ हामीले विभिन्न किसिमको माध्यममा, सूचना माध्यममा हामीले पत्र पत्रिकाहरूमा देखिरहेछौँ नि त। त्यो औषधि भनेको स्पेसली अब जस्तो मुसा मार्नलाई प्रयोग गर्ने औषधिहरू हो। त्यस्तो किसिमको औषधिहरू अहिले हामीले खाने अब गोलभेडा, काँक्रो, खरबुजा कुनै पनि चिजहरू चाहिँ त्यो विषादी प्रयोग नभइकन त हामीले उपभोग गर्न पाएको छ जस्तो मलाई लाग्दैन। अब आफैले उत्पादन गर्दाखेरि त्यही ठाउँमा त्यस्तो किसिमको खाद्य वस्तुहरू हामी उत्पादन गर्न सक्दैनौँ। अब माटोमा नै धेरै किसिमको अम्लीय पदार्थ, किनभने त्यो विषादीहरू गइसकेपछि त माटो नै बिग्रिसकेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पहिला त्यही ठाउँमा हामीले काँक्रो रोप्दाखेरि हाम्रो घरमा मजाले काँक्रो फल्थ्यो, अहिले फल्दैन। फल्यो भने पनि सानैमै किरा लगाइहाल्छ, बिग्रिहाल्छ, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हस्पिटालिटी सेक्टरमा चाहिँ एक किसिमको इन्भेस्टमेन्ट गरेर मान्छेले आफ्नो व्यवसाय त सुरु गर्न खोजि नै रहेको हुन्छ होइन। अब यो इन्भेस्टमेन्टलाई चाहिँ रिटर्नमा ल्याउनको लागि चाहिँ यो चिजमा पनि गभर्मेन्टसँग चाहिँ हामीले लबिङ गर्न सक्यो भने अझ छिटो चाहिँ यसमा प्रगति गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
किन यो हामीले खाद्य सुरक्षाको कुरा गर्दै गर्दा जस्तै अझै पनि हाम्रो नेपालको कति ग्रामीण भेगमा त त्यो नेचुरल हिसाबले नै व्यवस्था भइरहेछ भनौँ न। फ्रिज नभएको ठाउँहरू नेपालमा धेरै छ। यदि कमर्सियल एरिया छैन भनेदेखि अलि माथिल्लो भेगमा गयो भनेदेखि त झन् छँदै छैन। त्यो हाम्रो हावापानी नै त्यस्तै खालको छ। ग्रामीण भेगमा परम्परागत हिसाबले जसरी चलिरहेछ त्यही हिसाबले चलिरहेछ। यो अर्बन एरियामा सहरी क्षेत्रमा चाहिँ because चाप पनि बढी हुने भयो, हावापानी परिवर्तन हुने भयो, अब अहिलेको खानेकुराहरूको पहिलाको जस्तो लाइफ पनि छैन। त्यो हिसाबले त्यो सेफ्टी मेजरमेन्ट चाहिँ not only in commercial kitchen, घरमा पनि अब त सिकाउनु पर्छ होला सायद।
यो चाहिँ एकदमै अब इन्डस्ट्रीको लागि मात्र यो महत्त्वपूर्ण त होइन, किनभने हामीले खाने खानेकुरा, हामीले उपभोग गर्ने जति पनि वस्तुहरू छन् त्यो वस्तुहरू खाइसकेपछि नै हामी निरोगी, हामी स्वस्थ हुने हो। हामी स्वस्थ हुन सकेपछि नै अब हाम्रो सबै इन्द्रियहरूले राम्रोसँग काम गर्ने हो होइन। त्यसले गर्दाखेरि चाहिँ यो ज्ञान, यो सिप भन्ने चिज चाहिँ नि इन्डस्ट्रीको लागि मात्र होइन, हाम्रो घरमा पनि एकदम महत्त्वपूर्ण छ। तर हाम्रो घरमा चाहिँ जस्तो जेनेरेसनदेखि नै खानेकुराहरू उत्पादन भएर हामीले खाएर हामीभन्दा माथिको जेनेरेसनहरू चाहिँ धेरै वर्ष बाँच्ने एक्सपिरियन्स, अनुभव त हामीलाई छ नि त। सो त्यसमा चाहिँ मेन भनेको घरको गल्ती भन्दा पनि जहाँ उत्पादन हुन्छ, उत्पादन हुने ठाउँमा नै गल्ती भइसकेपछि त त्यो वस्तु त हाम्रो घरमा सिधै आउने भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले खानेकुरा पकाउने भन्दा पनि हाम्रो भान्सामै हामीले बिख पकाएको बराबर नै हुन्छ नि त त्यो। त्यसले गर्दाखेरि चाहिँ फुड सेफ्टी त एकदम महत्त्वपूर्ण नै हुन्छ इन्डस्ट्रीमा नभइकन घरमा पनि।
हाम्रो जस्तै हजुर हाम्रो जेनेरेसनमा हामीलाई फार्म थाहा थियो, उत्पादन कसरी हुन्छ थाहा थियो, हार्भेस्टिङ थाहा थियो, त्यसलाई चाहिँ स्टोर गर्ने कुराहरू थाहा थियो। अझ ग्रामीण भेगको मान्छेलाई बढी आइडिया हुन्छ। अब अहिले यो जुन नयाँ जेनेरेसन छ होइन, यो जेनजी भन्ने टर्म चाहिँ हिजो खुब चलेको छ। अझ जेनजी पनि होइन, यो अल्फा जेनेरेसन कस्तो छ भने बाबु दुध कहाँबाट आउँछ थाहा छ भने पनि डेरीबाट आउँछ भन्ने जेनेरेसनलाई उनीहरूलाई त यो फुड सेफ्टी त सायद स्कुलदेखि नै, करिकुलमदेखि नै सिकाउनुपर्छ होला।
यो चाहिँ एकदम महत्त्वपूर्ण छ। अब यसमा चाहिँ यहाँ विभिन्न किसिमको अर्गनाइजेसनहरूले यसको लबिङ पनि गरेको हो पहिला। मेरो अलिकति छोटो अनुभवमा चाहिँ हाम्रो पाठ्यक्रममा यसलाई राख्नुको लागि विभिन्न किसिमको पहल पनि भएको थियो। तर त्यहाँ पहलमा चाहिँ के छ भने हाम्रो त्यो गभर्मेन्टमा चाहिँ विभिन्न किसिमको निर्देशिकाहरू छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको छुट्टै निर्देशिका छ, अनि जस्तो महानगरपालिकामा गयो भने त्यहाँ छुट्टै निर्देशिका हुन्छ, अनि जस्तो वाणिज्य विभागमा गयो भने अब बिजनेस एन्टरप्रेनर जति चाहिँ उहाँहरूले लिड गर्ने हिसाबले उहाँहरूको छुट्टै निर्देशिका छ। त्यसले गर्दाखेरि चाहिँ यो तिनवटा चिजलाई चाहिँ जबसम्म मिलाउन सक्दैन गभर्मेन्टले तबसम्म चाहिँ यस्तो किसिमको समस्याहरू अलिकति गाह्रै नै छ।
यो बिएचएमको कोर्समा त ह्यासेपहरू पढाउँछ होला, फुड सेफ्टी पढाउँछ।
यसमा त त्यसमा चाहिँ पर्याप्त मात्रामा इन्डस्ट्रीमा हुने सबै एक्टिभिटिजहरू त्यहाँ चाहिँ थ्योरिटिकल्ली पनि पढाइ हुन्छ, प्लस प्र्याक्टिकल्ली पनि हुन्छ त्यो चाहिँ। तर त्यो चिज चाहिँ अब युनिभर्सिटीमा मात्र हुने भयो। तर हाम्रो चाहिँ जेनेरेसनमा चाहिँ के छ भने अलिकति तल नै स्कुलिङमा नै त्यसलाई एजुकेसनमा राख्न सक्यो भने चाहिँ जस्तो यो एप्रेन्टिसको मोडल प्लस यो फुड सेफ्टीको अनि त्यसपछि कुनै पनि किसिमको स्किलहरू, अकुपेसनहरू चाहिँ अब 8, 9, 10मा नै राख्न सक्यो भने चाहिँ जस स्कुलिङ सिद्धिने बित्तिकै हाम्रो विद्यार्थीहरू चाहिँ के हुन्छ, एउटा न एउटा अकुपेसनमा त पोख्त भएर निस्किन्छ नि त।
हो,
त्यो चाहिँ एकदमै पहल चाहिँ भएको यो निर्देशिकाको कारणले नै त्यो खास इम्प्लिमेन्टेसन हुन सकेको छैन।
मेबी अब यो राज्यको संयन्त्रमा यस्तो खालको कुराहरू सानो हुनसक्छ। अब यसमा मेबी हाम्रो सेफ एसोसिएसन अथवा सेफ फ्रेटर्निटीकै मान्छेहरूले यो लबी चाहिँ गरिराख्नुपर्छ। जुन त्यो नीति नियम बनाउँदाखेरि अब कहिलेकाहीँ छुट्न सक्छ अथवा यो त्यति महत्त्वपूर्ण नहुन सक्छ।
एकदम जरुरी छ यो,
फेरि कसरी छ भने जुन वस्तु चाहिँ बढी प्रयोग हुन्छ, जुन चिजसँग हामी धेरै नजिक हुन्छौँ, त्यसको चाहिँ महत्त्व कम हुने रहेछ क्या। त्यो नजिकको देउता हेला भने जस्तै है।
संसारमै छ यो।
खानेकुरा भनेको बिहान दिउँसो बेलुका जतिखेर हामी कनेक्ट हुनुपर्ने कुरा, खानेकुराको सुरक्षा अथवा त्यो गुड फुड हेल्दी फुडको बारेमा हामी त्यति धेरै चर्चै गर्दैनौँ।
हजुर।
हामी न बच्चालाई घरमा भन्छौँ न स्कुलमा पढाउँछ, अनि ठ्याक्कै यदि कोही प्रोफेसनमै गयो भने त्यहाँनिर गएर पढ्नु पऱ्यो। हजुरले HACCP first time food safety hotel इन्डस्ट्रीमा देखेर सिक्नुभयो अथवा बाहिर गएर सिक्नुभयो अथवा कसरी हजुर?
इन्डस्ट्रीमा काम गर्ने भइसकेपछि त्यहाँ के हुन्छ भने श्रम विभाजनमा काम हुन्छ। श्रम विभाजनमा काम हुने भएको कारणले के छ भने जस्तो कोही मान्छेले भेजिटेबल कटिङ गर्छ भने उसले कटिङ मात्र गर्छ, अनि जस्तो कसैले अब मिटको काम गर्ने उसले मिटको मात्र गर्ने हुन्छ। त्यो इन्डस्ट्रीमा चाहिँ यो अर्को अप्सनै छैन, यो नगरिकन हुँदै हुँदैन। अझ डेभलपिङ देशहरूमा चाहिँ के छ भने तपाईँसँग त्यो क्वालिफिकेसन अथवा त्यो सर्टिफिकेट अथवा त्यो नलेज छैन भने चाहिँ तपाईँले for example not only kitchen, तपाईँ as a grocery super market पसल छ भने जस्तो इभन कोक पनि you cannot sell क्या, किनभने तपाईँले कुनै पनि व्यक्तिले उपभोग गर्ने वस्तु चाहिँ तपाईँ बिक्री वितरण गरिराख्नु भएको छ भने you must have that qualification.
किचनमा बस्नै पाइएन। अह बाहिर त हजुरको ग्रोसरी स्टोरहरूमा अथवा रेस्टुरेन्टहरूमा फुड सेफ्टी लाइसेन्स भएको व्यक्ति बस्नै पर्छ क्या अरे।
Everywhere, yes, everywhere,
checking आउँदाखेरि त्यो आइडी कार्डै देखाउने हो क्या अरे, म फुड ह्यान्डल गर्न सर्टिफाइड छु भनेर।
everywhere,
हाम्रो यहाँ ड्राइभिङ लाइसेन्स भएर ड्राइभ गरे जस्तो।
yes, त्यो म्यान्डेटरी नै छ, त्यो जरुरी पनि छ, किनभने त्यो मान्छेको जीवनसँग सम्बन्धित भएको कारणले गर्दाखेरि चाहिँ इन्डस्ट्रीमा चाहिँ you cannot start, त्यो क्वालिफिकेसन मस्ट।
यसको यो एउटा डिपार्टमेन्ट चाहिँ सायद ल्याक भए जस्तो लाग्यो हाम्रो यहाँ, हाम्रो संयन्त्रमा, या त नगरपालिकामा भनौँ या राज्यकै संयन्त्रमा। हाम्रो यहाँ गभर्मेन्ट त्यस्तो युनिट छैन नि जहाँ चाहिँ हामी
हाम्रो होइन, हाम्रो छ नभए चाहिँ होइन,
एक्जाम दिने, टेस्ट दिने अथवा लिने त्यस्तो ठाउँ छ?
त्यो चाहिँ त्यस अहिलेको विकसित रूप चाहिँ नभए पनि नेपालमा जस्तो खानाको कानुन भन्ने चाहिँ अब 2017 साल 2019 सालमा नै डेभलप भएको छ।
ए
त्यो डेभलप भइसकेपछि फेरि 2029 सालमा 2049 सालमा टाइम टाइममा फेरि त्यो अपडेट पनि भएको छ। हामी नेपालमा खानाको कानुन बनाएर त्यसको दण्ड र सजाय त्यो छ, नभएको होइन। तर त्यो चिजलाई चाहिँ के छ भने बजारमा कसैले नयाँ व्यवसाय सुरु गर्दैछ, कसैले नयाँ व्यक्तिले चाहिँ अब खानेकुरासँग सम्बन्धित काम उत्पादन बिक्री वितरण गर्दैछ भने त्यो व्यक्तिमा चाहिँ त्यो लाइसेन्सिङको चाहिँ म्यान्डेटरी सिस्टम चाहिँ छैन, नत्र कानुन चाहिँ लामो नभए पनि छोटो कानुन चाहिँ नेपालमा
हामी सायद ट्रान्जिसन फेजमा छौँ, त्यो कारणले गर्दाखेरि यो ठ्याक्कै इम्प्लिमेन्टेसनमा आइसकेको छैन।
यो 2019 सालदेखि नै छ। यो डिपार्टमेन्ट पनि हाम्रो एक्टिभ छ। हामी जस्तो department of food technology and quality control भन्छौँ, डिपार्टमेन्ट पनि छ त्यहाँ, जस्तो फुड इन्सपेक्टर पनि छ। तर के छ भने नम्बर सानो छ। उहाँहरूले चाहिँ अब जस्तो काठमाडौँमा मानौँ झन्डै 60,000भन्दा धेरै फुड स्टलहरू छ होला मेरो विचारमा। सो एउटा सानो नम्बरले यो सबैलाई कन्ट्रोल गर्नुको लागि चाहिँ त्यो गाह्रो हुन्छ। त्यही भएर चाहिँ जस्तो इस्टाब्लिसमेन्ट अथवा कसैले चाहिँ खानासँग सम्बन्धित व्यवसाय सुरु गर्दैछ भने चाहिँ you must have that qualification भनेर जब चाहिँ गभर्मेन्टले राख्दैन। अहिले जस्तो बिजनेस दर्ता गर्दाखेरि नागरिकता चाहिन्छ अनि मात्र दर्ता हुन्छ भने जस्तै त्यो तपाईँसँग फुड ह्यान्डलर सर्टिफिकेट छ भने मात्र तपाईँले स्टार्ट गर्न पाउनुहुन्छ भनेर एउटा नियम उहाँले बनाइदिनु भयो भने it's absolutely it's work,
नत्र दर्तै नभयो भने हो, त्योभन्दा अगाडि training गर्न जाने ठाउँ पनि हुनु पऱ्यो। जस्तै मलाई रेस्टुरेन्ट खोल्नु छ भने मलाई फुड ह्यान्डलिङ सर्टिफिकेट चाहियो, त्यो लिनलाई म हप्ता 10 दिनको कोर्स गएर गर्नु पऱ्यो।
absolutely yes. उहाँहरूसँग त्यो संरचना छ, जस त्यो अब एक्टिभ पनि छ, नभए पनि होइन, अलिकति थोरै थोरै सङ्ख्यामा चाहिँ काम भइरहेछ।
प्र्याक्टिस मात्रै छैन।
उहाँहरूले अब धेरैलाई त्यो म्यानेज गर्न गाह्रो भइरहेछ मेरो विचारमा।
पछिल्लो समय काठमाडौँ महानगरपालिकाले चाहिँ अलिकति यसमा अवेरनेसका कुराहरू प्लस एउटा टिमै बनाएर सायद हाम्रो मेयर बालेनको चाहिँ एउटा टिमै बनाएर उहाँहरूले वर्कआउट गरिराख्नु भएको छ।
यो पहिलादेखि नै छ, यो पहिलादेखि नै उहाँहरूले काम चाहिँ गरिराख्नु भएको छ।
त्यसमा
मैले भनिहालेँ, यसमा वाणिज्यको छुट्टै निर्देशिका छ, महानगरपालिकाको छुट्टै छ, अनि खाद्य प्रविधिको छुट्टै छ। त्यसले गर्दाखेरि चाहिँ अब खाद्य प्रविधिले के भन्छ भने खाद्य उत्पादनसँग सम्बन्धित चाहिँ हामीले हेर्नुपर्छ भन्ने हुन्छ उहाँको निर्देशिका, उहाँहरूले इम्प्लिमेन्ट गर्नु खोज्नुहुन्छ। महानगरपालिकाले चाहिँ के भन्छ भने महानगर भने त मेरो हो, नगर हो, यसमा चाहिँ हाम्रो निर्देशिका बनाउनु एप्लाई हुन्छ भन्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो तिन किसिमको कन्फ्लिक्ट जुन छ त्यसलाई चाहिँ मर्ज गरेर एउटा बनाएर हामीले त्यसलाई एक्टिभेट गर्न सक्यो भने चाहिँ अब स्थानीय सरकारमा त्यो दियो भने सजिलै यसलाई हामीले काम गर्न सकिन्छ।
तर करेन्टली यसो सोच्दाखेरि यसको यदि नराम्रो डार्क साइड सोच्यौँ भने चाहिँ 40-50 लाखभन्दा माथि जनसङ्ख्या छ। हजुरले भनेको हिसाबले 50-60 हजारभन्दा बढी फुड इस्टाब्लिसमेन्ट छ। त्यसमा ठुलो सङ्ख्याको रेस्टुरेन्टहरू चाहिँ अलिकति सानो स्केलकै, स्मल स्केलकै छन्, जहाँ चाहिँ फुड ह्यान्डलिङको सिचुएसन एकदम डिजास्टर नै छ।
एकदमै।
अनि अब कन्ज्युमरले यसमा भगवान् भरोसा गर्ने भए केही पनि उपाय छैन।
उहाँहरूसँग पनि त्यो किसिमको नलेज चाहिँ हुनु जरुरी छ। मैले कुन खाद्यवस्तु मैले उपभोग गर्दैछु र यसबाट कस्तो किसिमको समस्याहरू हुन्छ अथवा त्यसलाई कसरी समाधान गर्ने भन्ने ज्ञानको कमीको कारणले नै यो चिजहरू भइरहेको अहिले।
सेफ्टी मेजरमेन्टहरू एटलिस्ट। ओके, हामीले यो फुड सेफ्टीको राम्रै क्लास सञ्चालन गऱ्यौँ यहाँ,
त्यस्तो त होइन, जस्ट कुरा कन्भर्सेसन हो।
होइन? मतलब यो एकदम इन्फर्मेटिभ पनि हुन्छ। यो सायद धेरै समय लाग्दैन, 2-3 वर्षभित्रमा यो अवेरनेस नभएको व्यक्तिहरू मेबी यो इन्डस्ट्रीमा हुनुहुन्छ भने उहाँहरूलाई गाह्रो हुन्छ। त्यो टाइमभन्दा अगाडि नै चाहिँ सिकियो अथवा हिजो आज सिक्न गाह्रो छैन नि त।
हजुर
हजुरले मजाले अनलाइनमा हेर्नुभयो भनेदेखि how it works भन्ने छ, अनि त्यसलाई इम्प्लिमेन्ट गर्न चाहिँ प्र्याक्टिसमा ल्याउनलाई गाह्रो हो। त्यो पनि फेरि यो फुड सेफ्टी भनेको प्रयोगमा ल्यायो भने खासमा त्यो बिजनेस गर्ने मान्छेलाई नै फाइदा हुन्छ।
हजुर हजुर
कुन चिजलाई कसरी ह्यान्डल गर्ने, कसरी राम्रोसँग राख्ने, कसरी कुहिन नदिने, त्यो थाहा भयो नि त, होइन?
हो,
सबै चिजलाई एक ठाउँमा राख्यो भने बिग्रिन्छ, गनाउँछ, कस्टमरलाई खुवाउन नि मिलेन, फाल्न नि माया लाग्छ। त्यसलाई व्यवस्थित तरिकाले राख्यो भनेदेखि त मेबी कस्ट कन्ट्रोल पनि हुन्छ नि त नि।
लस हुन्छ।
सो यो चाहिँ जान्न जरुरी छ। यो अब अहिले सिक्नलाई हामीले गभर्मेन्टले सिकाउने बढी छैन, त्यही भएर हामी सिक्न पाउँदैन भनेर भन्नुपर्ने आवश्यकता छैन। कुनै पनि कन्ट्रीको मेजरमेन्ट्स निकालेर खोजेर हेरेर सिक्न सकिन्छ।
हजुर
हामीले घरमै पनि इम्प्लिमेन्ट गर्न सक्यौँ। अहिले हामीले एकछिन घरको विषयमा कुरा गरेका थियौँ, जस्तै अलिक बढी कमर्सियल किचन र यो के भन्छ अडियन्सहरू चाहिँ कति होम कुकिङ गर्ने व्यक्तिहरू अथवा त्यो फुडलाई नजिकबाट हेर्नेहरू नै हुनुहुन्छ, सबैजना सेफहरू नै हुनुहुन्न। जुन यो कुकिङ ट्रेनिङ छ नि सेफ, यो होम कुकलाई कतिको जरुरी छ?
हजुर।
लाइक how to त्यो कटिङको कुराहरू, मेजा प्रेप गर्ने कुराहरू, फ्रिज एरेन्जमेन्ट गर्ने कुराहरू, त्यो आवश्यक छ अथवा यो ट्रेडिसनली जे जसरी चलाएको छ त्यसरी चल्नु दिँदा पनि हुन्छ?
होइन, अब घरमा पनि एकदमै महत्त्वपूर्ण हुन्छ यो कुराहरू चाहिँ। किन घरमा महत्त्वपूर्ण हुन्छ भने पनि अब घरमा पनि घर अथवा इन्डस्ट्री त भन्दैन नि त ब्याक्टेरियाले त। त्यो ब्याक्टेरिया त के हुन्छ भने त्यो क्रस कन्टामिनेसन हुने बित्तिकै उनीहरू एक्टिभ भइहाल्छ। सो ब्याक्टेरिया त घरमा पकाएको खानेकुरा चाहिँ 100% शुद्ध हुन्छ भन्ने चाहिँ हुँदैन। त्यो घरमा पनि प्र्याक्टिकली के हुन्छ भने पहिला जस्तो चाहिँ हाम्रो भेजिटेबल जति सबै चुलीसिली काटिन्थ्यो, मासु जति अचानोमा काठको अचानोमा काटिन्थ्यो। सो डिफ्रेन्ट थियो नि त। अहिले चाहिँ अब यो सबै बाहिरको इन्फ्लुएन्सको कारणले चाहिँ हाम्रो अब सबै चिजहरू धेरै जस्तो ठाउँमा एउटै नै हुन्छ।
चपबोर्ड एउटै हुन्छ लगभग घरमा।
तर अब धेरै जस्तो ठाउँमा चाहिँ बाहिरबाट कटिङ भएर आउने पनि छ। यदि घरमै काट्नु पऱ्यो भने त 100% त्यहाँ कन्टामिनेसन हुने चान्सेसहरू धेरै छ। त्यसले गर्दा घरमा पनि जस्तो फ्रिजमा खानेकुराहरू राख्दाखेरि चाहिँ जस्तो अब कुन खानेकुरा कहाँ राख्ने भन्ने किसिमको नलेज चाहिँ एकदम जरुरी नै हुन्छ। अब पहिला पहिला हाम्रो किचन र अहिलेको किचनमा धेरै फरक भएको कारणले गर्दाखेरि चाहिँ अहिलेको जेनेरेसनको मान्छेहरूले चाहिँ जस्तो पाकेको खानेकुराहरू कहाँ राख्ने, काँचो खानेकुरा कहाँ राख्ने, डेरी प्रडक्टहरू कहाँ राख्ने, अनि फ्रिजलाई अब कसरी मेन्टेन गरेर राख्ने, त्यसलाई अब एक वर्षमा एकचोटि सफा गर्ने हो कि एक महिनामा एकचोटि सफा गर्ने हो कि होइन, अनि खानेकुराहरू खुल्ला राख्ने हो कि प्याक गरेर राख्ने हो कि, त्यस्तो किसिमको नलेजहरू चाहिँ घरमा पनि कमी भएकै पाउँछौँ हामीले। त्यसले गर्दाखेरि चाहिँ फुड सेफ्टीको रुल्स अनुसार चाहिँ अब पाकेको खानेकुराहरू माथि राख्ने, काँचो खानेकुराहरू तल राख्ने होइन, स्पेसली माछा मासुहरू छ भने तल्लो सेल्फमा राख्ने, यस्तो किसिमको नलेज चाहिँ एकदमै जरुरी नै छ, घरमा पनि एकदम जरुरी नै छ।
इभन कुकिङमा पनि टेक्निकहरू थाहा भयो, स्पाइसेसहरूको युजेस गर्ने तरिकाहरू थाहा भयो भने त्यो त्यसले त्यो घरकै होम कुकिङ एक्सपिरियन्सलाई पनि इन्हान्स गर्छ नि।
एकदम एब्सोल्युटली गरि नै हाल्छ, किनभने
हामीले कुकिङ अथवा मेजा प्रेप गर्ने, कटिङ भनेको जसले पनि सिक्न मिल्छ जस्तो लाग्छ मलाई।
एकदम एब्सोल्युटली, त्यो जहाँ पनि काम लाग्ने चिज नै हो। अब कुकिङमा चाहिँ हाम्रो पुरानो पद्धतिको परिकारहरू बनाउँदाखेरि चाहिँ त्यति डिभाइसेसहरू युज हुँदैन। अनि कुकिङ मेथड्समा पनि हाम्रो एकदमै थोरै मेथड्सहरू छ। स्पेसली हामीले खाने भने जस्तो दाल भात खान्छौँ भने जस्ट बोइल गर्ने, अनि त्यसपछि फ्राई गर्ने, अनि जस्तो अब आगोमा पोल्ने भयो भने सब बार्बिक्यूहरू गर्ने होइन। यो दुई तिन किसिमको मेथड्सहरू मात्र हाम्रो युज हुन्छ। अरू जस्तो बेक गरेर खाने त्यस्तो चाहिँ हुँदैन, भनेको डिभाइसमा हुँदैन। तर हाम्रो इक्जाम्पलहरू दिनु पऱ्यो भने त छ, हामीले पनि गर्ने नै गर्छौँ त्यो होइन। सो बेसिक कुकिङ मेथड्स र बेसिक कटिङ, कुकिङ, प्रिपरेसन अनि होल्डिङको नलेज चाहिँ हाम्रो होम कुकिङमा पनि एकदमै महत्त्वपूर्ण हुन्छ यो।
त्यो भयो भने इफिसियन्ट भयो।
एकदमै सजिलो।
हामीले रेस्टुरेन्टको एक्सपिरियन्स घरमै पनि अलिअलि वर्कआउट गर्न सक्छौँ।
त्योभन्दा पनि मेन चाहिँ हामी अब यो ब्याक्टेरियाबाट कसरी सुरक्षित हुने भन्ने नलेजको लागि चाहिँ, त्यसको लागि चाहिँ अब अहिलेको जेनेरेसनहरूले चाहिँ त्यो सिकेर गऱ्यो भने एकदम राम्रो हुन्छ।
सेफ्टी र हाइजिन फुडको महत्त्वपूर्ण कुरा हो। अहिले पछिल्लो समय हामी पनि लगभग त्यो सर्भाइभल फुडबाट क्वान्टिटीमा सस्तोमा धेरै खाने अथवा बिहान खाएपछि एकचोटि बेलुकासम्म पुग्ने त्यो आडिलो खाना भन्छौँ नि, त्यसबाट लग्जरी फुडतिर मुभ गरिरहेछ मार्केट अहिले।
त्यो चाहिँ अब इन्डिभिजुअल्स अनुसार फरक हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। मैले चाहिँ खानेकुराहरू चुज गर्नु पऱ्यो भने चाहिँ अब क्वेसन हुन्छ हामीलाई पनि, कस्तो खानेकुरा चाहिँ तपाईँले मन पराउनुहुन्छ भन्ने क्वेसनहरू चाहिँ रेज हुन्छ होइन। त्यसमा चाहिँ स्पेसली म चाहिँ के भन्छु भने माटोमा उम्रिने चिज जुन हामीले देख्छौँ त्यो चिज हामीले उपभोग गर्न सक्यौँ भने चाहिँ त्यो हाम्रो स्वास्थ्यको लागि पनि एकदम राम्रो हो, हेल्दी फुडमा मानिन्छ। जस्तो मकै भन्यो भने जस माटोमा फल्छ अनि हामी खान्छौँ। अरू जति पनि फुड म्यानुफ्याक्चरिङ कम्पनीहरूले तयार गरेको खानेकुराहरू भनेको त्यो प्रोसेस फुडहरू भनेको स्पेसली त्यसमा त प्रिजर्भेटिभ्सहरू हुन्छ जुन हाम्रो स्वास्थ्यको लागि एकदमै हानिकारक मानिन्छ।
प्रोसेस्ड फुड भनौँ न,
अब अहिले मान्छेहरूसँग चाहिँ जस्तो अब समयको अभाव, अब थाहा छैन, अब नलेज पनि हुनसक्छ, स्पेसली त ज्ञानै हो भन्छु म चाहिँ। ज्ञान नहुने कारणले नै होला सायद मान्छेले चाहिँ अब इजी, क्विक अनि त्यसपछि फास्ट, त्यो चाहिँ ट्रेन्ड भयो। अनि त्यसमा चाहिँ त्यही किसिमको टेस्ट प्रिजर्भेटिभ्सहरू भएको कारणले चाहिँ बढी जस्तो अहिलेको जेनेरेसनले चाहिँ त्यस्तो खानेकुराहरू मन पराउने गर्छ, जसले चाहिँ हाम्रो दिमागलाई, हाम्रो इन्द्रियलाई, हाम्रो रक्त सञ्चार प्रणालीहरूलाई चाहिँ ठुलो असर गरेर आउँछ त्यसले।
यो ग्लोबल्ली नै यो छ। अब हामी फास्ट फुडमा प्लस यो टेस्टको लागि खाने खानाहरू धेरै नै छ।
यो समस्या छ जङ्क फुडहरूमा। हजुर,
त्यो त्यही माटोमा फलेर पकाएर खाने खानामा हामी एकदम थोरै मान्छे मात्रै कन्सियस अथवा बरु हाम्रो कन्ट्रीलाई त त्यो राम्रो छ, किनभने हामी अन्डर डेभलप्ड भएर हामीसँग त्यति धेरै ठुलो प्रविधि छैन।
एकदमै एकदमै हजुर,
तर तैपनि चाउचाउदेखि लिएर गएर भनौँ न धेरै प्रडक्टहरू छन्,
धेरै चिज छ, धेरै चिज छ। हामीले नयाँ जेनेरेसनलाई हजुर
डेड फुड भनौँ अथवा अखाद्य वस्तु जुन चाहिँ खाँदाखेरि हामीलाई फाइदा हुने होइन कि उल्टो त्यसलाई चाहिँ त्यसलाई डाइजेस्ट गरेर शरीरबाट एक्जिट गर्नलाई धेरै हाम्रो बडीले स्ट्रगल गर्नुपर्ने, हामी त्यो एभ्रिडे धेरै नै मात्रामा खाएर हुन्छौँ।
बेफाइदाहरू धेरै छ। एकदमै एकदमै एब्सोल्युटली हो।
अब अहिले कल्चर चाहिँ कस्तो भने एटलिस्ट हप्तामा एक दिन चाहिँ स्वास्थ्य खाना खायो भने भन्ने खालको त्यो छ। हजुरको अस्ट्रेलियाभन्दा अरू कुनै कन्ट्रीमा अलि लामो समय बस्नुभयो कि अस्ट्रेलिया नै बढी बेस्ट हुनुभयो?
अस्ट्रेलिया न्युजिल्यान्डमा पनि अहिले बढी जस्तो अहिले 3 वर्ष जस्तो भयो अस्ट्रेलिया न्युजिल्यान्डमा चाहिँ बढी।
यसको जस्तै फरेन कन्ट्री यो वेस्टर्न कन्ट्रिजमा त्यहाँको पनि त फुड कल्चर त it's very modern. उहाँहरू पनि माटैबाट फलेको खानालाई त अब त्यहाँ धेरै महँगो पर्ने अवस्था भइसक्यो।
हजुर,
प्रोसेस्ड फुड नै हो खाने त्यहाँ। जुन मोडर्न कुजिनहरू छ, हाई एन्ड रेस्टुरेन्टहरू, फाइन डाइनिङहरू, उनीहरूलाई उहाँहरूको इन्ग्रेडियन्ट सोर्स गर्ने राख्ने तरिकाहरू पनि एडभान्स भइसकेको छ, त्यति धेरै अखाद्य नहोला। त्यो कस्तो छ सेफ बाहिरको?
त्यसमा चाहिँ अलिकति स्ट्रिक्ट नै छ। भनेको स्पेसल्ली खाने मान्छे, उत्पादन गर्ने मान्छेहरूभन्दा पनि स्पेसली जुन फार्मरहरू हुन्छ, फार्मरहरू नै यो कुरामा धेरै एजुकेट हुन्छ उनीहरू। अनि त्यसपछि उनीहरूले उत्पादन गरिसकेपछि जस्तो इन्फर्मेसनहरू उत्पादन भएको प्याकेजिङहरूमा नै राखिदिएको हुन्छ, जस्तो ग्लुटेन फ्री, अनि त्यसपछि अब no carbs, no fat, no oil, के नहुनुपर्ने हो, इन्फर्मेसन एकदम क्लियरली राखिदिएको हुन्छ। त्यही भएर युरोपियन स्ट्यान्डर्डमा त्यहाँको फुड लेजिस्लेसन भनेको त वर्ल्डमै रिनाउन्ड मानिन्छ। सो त्यसमा चाहिँ हामीले त्यस्तो कुनै शङ्का गर्नु पर्दैन। अब आफूले जानी जानी नै कन्ज्युम गऱ्यो भने त त्यो छुट्टै भइहाल्यो होइन, नत्र भने त्यहाँको इन्डस्ट्रीमा यस्तो किसिमको समस्याहरू हुँदैन। त्यहाँ चाहिँ सानो जिरो मिस्टेक भयो भने पनि त्यो कम्पनी सिज नै भइहाल्छ। त्यसले गर्दाखेरि त्यहाँ मान्छेहरूले त्यहाँ नो अथवा यो गर्नु हुँदैन भनिसकेपछि त्यहाँ मान्छेले त्यसलाई गर्दै गर्दैन, नो भनेपछि नो नै भइहाल्यो।
एउटा सिस्टम रेगुलेटेड भएर त्यस्तो।
त्यसमा चाहिँ त्यस्तो रिस्क हुँदैन।
यसलाई यसरी बुझ्न सक्यो, मोडर्न क्युजिन भन्दैमा that is not like unhealthy भन्ने चाहिँ होइन, त्यो फुडहरूलाई कसरी ह्यान्डलिङ गरेको छ भन्ने कुरा भयो।
हजुर, इन्ग्रिडियन्ट्सहरू पनि हाम्रो इच्छा अनुसारकै इन्ग्रिडियन्ट्सहरू पाइन्छ त्यहाँ। त्यसले गर्दाखेरि त्यहाँको कुकिङ प्रोसेसलाई मात्र हामीले इभ्यालुएसन गरेर हुँदैन। स्पेसली फार्म टु जुन अब रेस्टुरेन्ट फोर्क टेबल जे भन्छौँ हामी, त्यो सबै स्टेप्सहरूमा चाहिँ एकदमै स्ट्रिक्ट फुड लेजिस्लेसन हुन्छ। त्यहाँको फुड एक्ट नै स्ट्रङ भइसकेपछि त्यहाँ त्यस्तो किसिमको समस्याहरू हुँदैन।
यसको पछिल्लो समय हजुर कन्टिन्युसली अस्ट्रेलियामा हुनुहुन्छ।
हजुर, न्युजिल्यान्डमा चाहिँ अब क्राइस्ट चर्चमा हो म।
अस्ट्रेलियामा लगभग ए हजुरको अस्ट्रेलियालाई सेकेन्ड नेपाल भन्न मिल्छ भन्थ्यो कि धेरै साथीहरूले, किनभने त्यति धेरै नेपालीहरू छन् क्या त्यहाँ होइन।
त्यस्तो छ।
नेपाली खानाको उपस्थिति कस्तो छ अस्ट्रेलियामा चाहिँ?
अस्ट्रेलियन महादेशमा चाहिँ त्यता चाहिँ कस्तो छ भनेदेखि अस्ट्रेलियामा धेरै जसो त अब सेफहरू नेपाली सेफहरू नै काम गर्ने हो होइन। अनि नेपाली कम्युनिटीहरू पनि अब पहिलाभन्दा धेरै डेभलप भएको छ। अनि त्यसपछि इन्डिभिजुअल्स भन्दा पनि स्पेसल्ली फ्यामिली माइग्रेसनहरू धेरै भएको कारणले गर्दाखेरि धेरै अप्सन पनि छ त्यहाँ, धेरै अप्सनहरू छ। अब हामीले यहाँ खाइरहेको खानेकुराहरू त्यहाँ चाहिँ जस्ट हामीले सम्झिने मात्र होइन कि खान पनि पाइन्छ। हामीलाई जस्तो अब लाफिङ खान मन लाग्यो अथवा हामीलाई जस्तो अब ग्वारामारी खान मन लाग्यो, चटामारी खान मन लाग्यो अथवा कुनै पनि यहाँको कुजिनहरू खान मन लाग्यो भने अब कम्युनिटीहरू पनि धेरै छ। अनि कम्युनिटी पछिको एक्टिभिटिजहरू पनि हुन्छ, इभेन्टहरू हुन्छ, धेरै धेरै हुन्छ।
रेस्टुरेन्टहरूको प्रेजेन्सहरू पनि छ राम्रै।
त्यसले गर्दाखेरि चाहिँ अब यहाँको हाम्रो फेस्टिभलहरू पनि, अब यहाँ इन्द्र जात्रा भन्यो भने त्यहाँ इन्द्र जात्रा हामीले देख्न पाइन्छ होइन। अब मेलबर्नमा गयो भने मेलबर्नमा छुट्टै फेस्टिभल हुन्छ, सिडनीमा गयो भने सिडनीमा छुट्टै फेस्टिभल हुन्छ। त्यसले गर्दाखेरि चाहिँ प्रत्येक स्टेटहरूमा नै कम्युनिटी चाहिँ धेरै भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो कल्चर, हाम्रो फुड, हाम्रो धेरै चिजहरू चाहिँ हामीले त्यहाँ मिस गर्नु पर्दैन।
कति नेपालीहरू हुनुहुन्छ अस्ट्रेलियामा?
त्यस्तो एक्ज्याक्ट आँकडा त मलाई थाहा भएन होइन, तर ठुलो सङ्ख्यामा हुनुहुन्छ।
ए ओके, तर ठुलो सङ्ख्यामा हुनुहुन्छ।
जस हामीलाई त्यस्तो कल्चरल चिजहरू चाहिँ त्यति मिस गर्नु पर्दैन त्यहाँ। जस्तो न्युजिल्यान्डमा चाहिँ अलिक कम छ होइन, त्यहाँ जस्तो अकल्यान्डमा अलि धेरै भयो। जस्तो म बसिरहेको चाहिँ क्राइस्ट चर्चमा हो, त्यहाँ चाहिँ अलिक कम छ, त्यहाँ चाहिँ त्यति धेरै एक्टिभिटिजहरू हुँदैन। तर अब त्यहाँ जस्ट फ्रिक्वेन्टली म चाहिँ ट्राभल गरिराख्नु भयो भएर जस्तो पर्थमा भएको इभेन्ट, अब सिडनीमा भएको, मेलबर्नमा भएको प्रायः इभेन्टहरूमा चाहिँ म सरिक नै भइरहन्छु।
हजुर, अहिले अस्ट्रेलिया बस्नुभएको चाहिँ कति भयो लगभग कन्टिन्युसली?
अहिले जस्ट फर्स्ट स्टार्टिङ त अब जस्तै 2015देखि हो, त्यसपछि अब जाने आउने क्रमहरू चल्नै रहेछ अहिले चाहिँ त्यस्तो भएछ।
ए लगभग 10 वर्ष जस्तो नै भयो।
अहिले चाहिँ 3 इयर्स।
अहिले केमा एसोसिएट हुनुहुन्छ त्यहाँ अस्ट्रेलिया?
अहिले चाहिँ म फुड सर्भिसमै काम गर्ने हो। अनि एज अ फ्रिल्यान्सर अब विभिन्न किसिमको एसाइनमेन्टहरू हुन्छ, अनि त्यो एसाइनमेन्टमा चाहिँ स्पेसली म कामहरू गर्छु। अब त्यो फ्रेन्चाइजी पनि हुन्छ, अब छुट्टै इन्डिभिजुअल इस्टाब्लिसमेन्टहरू पनि छ, अनि plus as a cookery qualification जस्तो टिचिङ रोलमा पनि म चाहिँ इन्भल्भ छु। अनि त्यसले गर्दाखेरि चाहिँ अस्ट्रेलियन गभर्मेन्टको चाहिँ पहिला जस्तो एज अ टिचर क्वालिफिकेसन पनि भएको कारणले मैले चाहिँ टिचिङ रोलहरू पनि गरेर हुन्छु त्यहाँको सेमिस्टर सिजनल प्रोग्रामहरूमा।
हजुर, अस्ट्रेलिया जानुभन्दा अगाडि पनि के भन्छ, जस्तै मकाउको फेस्टिभल भन्नुभयो, अनि स्विजरल्यान्डमा पनि हजुरको केही इभेन्ट्सहरूमा,
स्विजरल्यान्डमा पनि अब विभिन्न किसिमको इभेन्टहरूमा चाहिँ इन्भल्भ भएको छु म।
यो इन्टरनेसनल प्लेटफर्ममा एज अ नेपाली सेफ कन्ट्रीलाई रिप्रेजेन्ट गर्दाखेरि अथवा मान्छेहरूले धेरै सोध्ने कुरा भनेको नेपाली खानाको बारेमा सोध्छन्, what is your cuisine अथवा लाइक।
त्यस्तो धेरैले फर्स्ट एज अ सेफ चाहिँ मलाई धेरै जस्तो त्यहाँको मानौँ न प्रमुख पपुलर त्यस्तो सेफहरूसँग भेटघाट हुँदाखेरि सरी त्यसमा चाहिँ फर्स्ट उनीहरूले गर्ने क्वेसन भनेको अब तिम्रो ब्रेकफास्ट के हो, तिमी लन्चमा के खान्छौ, अनि त्यस्तो पपुलर खाना के हो, कुन इन्ग्रिडियन्ट्स बढी प्रयोग गर्छौ, अनि त्यसपछि तिम्रो बुकहरू रेफरेन्स बुकहरू के के छ देखाऊ, उनीहरूले त्यो सोध्छ, यस्तो प्लेटफर्महरू के के छ, अब यो टेक्नोलोजी अनुसारको चाहिँ क्वेसनहरू हुन्छ। त्यसमा चाहिँ युरोपियन कन्ट्रीहरूमा जाँदाखेरि अब त्यहाँ पनि जस्तो 40-50 वर्षभन्दा माथि भएको एजको मान्छेहरूलाई चाहिँ नेपालको बारेमा अलिक धेरै थाहा हुन्छ, कतिपय चाहिँ ट्राभल गरिसकेका हुन्छ होइन।
अनि जस्तो 40 वर्षभन्दा तल्लो एजको व्यक्तिहरूलाई चाहिँ त्यति थाहा हुँदैन। त्यही भएर चाहिँ उनीहरूले अब ट्राभल गर्नु बाँकी पनि हुनसक्छ। कतिपयले चाहिँ अब यो हाम्रो सानो, त्यसपछि उनीहरूलाई त्यति कम्फर्ट नहुने देश भएको कारणले ट्राभल नभएको पनि हुनसक्छ। अरू देशमा चाहिँ उनीहरू ट्राभल गरिसकेको हुन्छ। अनि उनीहरूले क्वेसनहरू चाहिँ धेरै क्वेसनहरू गर्छ हामीलाई। अनि त्यसपछि हामीले कुनै इन्ग्रिडियन्ट्सहरू भन्यो भने चाहिँ, जस्तो हामी हिडन इन्ग्रिडियन्ट्स भन्छौँ, हिडन इन्ग्रिडियन्ट्सहरूलाई लिएर हामी खाना बनाउने, प्रमोट गर्ने यस्तो चिजहरू हामीले केही कुराहरू उनीहरूलाई भन्यो भने चाहिँ उनीहरू एकदम एक्साइटिङ हुन्छ। अनि एक्साइटिङ के कुरामा हुन्छ भने चाहिँ हाम्रो जोग्राफिकली यो तिनवटा रिजनहरू भयो, हाम्रो चाहिँ 4000 फिटमा चाहिँ यस्तो इन्ग्रिडियन्ट्स पाउँछ भन्यो भने चाहिँ उसको लागि एकदम इन्ट्रेस्टिङ हुन्छ। अनि त्यो इन्ग्रिडियन्ट्स उसले चलाएको हुँदैन। अनि उनीहरूले भन्छ कि हामीले त सबै इन्ग्रिडियन्ट्सहरू चलाएर सिधाइसक्यौँ, अब तिम्रो त्यहाँबाट त्यो इन्ग्रिडियन्ट्सहरू हामीलाई दिने मिल्छ? अब जस्तो हामीले यहाँ एर्सा गुम्बा भनिरहेको छ भने एर्सा गुम्बाको केही परिकार बन्छ हामीलाई त थाहा हुँदैन, तर उनीहरूले चाहिँ त्यसलाई चलाउनु खोजिरहेको हुन्छ। त्यही भएर चाहिँ इन्ग्रिडियन्ट्सहरू चाहिँ हाम्रो हिमाल पहाड तराईमा तिन किसिमकै इन्ग्रिडियन्ट्सहरू एकदमै धेरै पाउँछ।
भेरिएसन एकदम धेरै छ।
यस्तो कुरा सुन्दाखेरि त्यहाँको यो फुड सेक्टरको मान्छेहरू त एकदमै इन्ट्रेस्टिङ हुन्छ। हाम्रो फुड स्टोरीहरू हामीले अझ डेभलप गर्न सक्यो भने हाम्रो खानेकुराहरू सिक्नलाई, खानलाई, जस्ट फुड टुरिज्मको लागि नै ट्राभल गर्ने गेस्ट कस्टमरहरू हामीले धेरै पाउन सक्छ त्यहाँबाट।
यो एउटा ठुलो सम्भावना पनि लाग्यो मलाई हजुरले भन्दै गर्दाखेरि। जस्तै बाहिर फुड इन्डस्ट्रीमा भएको प्रोफेसनल्सहरू, स्पेसली सेफहरू भनौँ, उहाँहरूलाई नेपालसम्म ल्याउनलाई त राम्रो एउटा रिजन भयो नि त।
हजुर।
यो आरएनडीको लागि अथवा नेपाली इन्ग्रिडियन्टहरू एक्सप्लोर गर्नलाई I think त्यो सेगमेन्ट, त्यो साइड पनि चाहिँ हामीले एक्सप्लोर गर्न सक्छौँ जस्तो लाग्यो, होइन?
मजाले मजाले गर्न सकिन्छ।
अहिलेसम्म नेपालले बेच्ने टुरिज्म भनेको हामी माउन्टेन बेचिरहेछौँ अनि अलिअलि कल्चर, मठ मन्दिरहरू, त्यसको मार्केटिङ गर्छौँ।
हजुर। त्यो चाहिँ फिक्स हो, त्यो फिक्स हो। जस्तो हामीले हिमाल भनेको त जहिले त्यही नै भइरहेको छ, त्यही नै भइरहेको छ।
तर फुड टुरिज्ममा एकदम ठुलो सम्भावना छ नि।
एकदमै एकदम धेरै स्कोप छ।
हामीसँग त्यो भेरिएसन छ नि त। यहाँ ठ्याक्कै 5वटा आइटम, 10वटा आइटम पछि खानेकुरै सकिने कल्चर हाम्रो छैन, होइन?
हजुर। छैन छैन, हाम्रो त धेरै धेरै नै छ, हाम्रो हजारौँ आइटमहरू हुन्छ हाम्रो।
यति धेरै जात जातिहरू छन्। इभन हामी नेपालीलाई थाहा छैन कति खानाहरू।
यो चाहिँ अब हामीले ज्ञान लिनुपर्ने हुन्छ चाहिँ।
मलाई त्यो एकदम लिमिटेसनमा छौँ जस्तो लाग्छ मलाई। यो थारू समुदायको घोङ्गी थाहा थिएन, 1.5-2 वर्ष अगाडि मात्र थाहा पाएँ मैले, जब कि 2006मा मैले जापानमा त्यो आइटम खाएको रहेछु।
हजुर। ए
अनि अब यहाँ क्र्याब खाने छ, कल्चरहरू छ। मैले सायद सिन्धुपाल्चोकमा एउटा ठाउँमा त्यहाँ पाहा त्यो एडिबल फ्रग पाउँछ अरे क्या, मैले अहिलेसम्म भेटेको छैन, ट्राई गरेको छैन, तर त्यस्तो चिजहरू रहेछ।
हजुर।
अनि त्यो एक्सप्लोर गर्दै गयो, हामी अलिकति बढी दाल भातमा सीमित भयो कि जस्तो लाग्छ मलाई।
त्यो इन्डस्ट्रीले चाहिँ बढी त्यो राखेको हो होइन, नत्र अब हाम्रो इथनिक खानेकुराहरू त अब मगरमा गयो भने मगरको छुट्टै छ, गुरुङमा गयो भने गुरुङको छुट्टै छ, शेर्पामा गयो भने शेर्पामा छुट्टै छ, अब नेवारमा गयो भने नेवारमा छुट्टै छ, सबै कास्ट जस्तो अब राणाहरूमा गयो भने राणाहरूको छुट्टै छ, सबै सबै चिजको, राजवंशी गयो भने राजवंशीको छुट्टै छ होइन। सबै कास्टको चाहिँ छुट्टा छुट्टै भएको भएर अब हाम्रो ल्याङ्ग्वेज नै 124 भन्दा धेरै ल्याङ्ग्वेजहरू छ। त्यो सबै ल्याङ्ग्वेजको आफ्नै खानेकुराहरू छ। त्यसले गर्दा हाम्रो त धेरै भास्ट छ, यो धेरै भास्ट छ। त्यसले गर्दाखेरि चाहिँ हामीले फुड टुरिज्मलाई चाहिँ सजिलै प्रमोट गर्न सक्छौँ, एकदम सजिलै गर्न सक्छौँ। अब यो जस्ट
यो हजुरको विचारमा, एनालाइसिसमा के लाग्छ, यसलाई कसरी प्रस्तुत गर्यो भनेदेखि चाहिँ हामीले यसलाई थोरै लाइमलाइटमा ल्याउन सक्छौँ होला? यो जुन डाइभर्सिटी छ, कलिनरी डाइभर्सिटी, यो खानाहरू अब हुनसक्छ कति खाना कमर्सियल्ली टेबलमा ल्याउन नसकेला अरे, त्यो चाहिँ कमर्सियल मेबी फुड कस्ट अथवा त्यसलाई चाहिँ इन्ग्रिडियन्ट महँगो पर्ला अरे।
हजुर।
अब हुनसक्छ कति खानाहरू सजिलै ल्याउन सक्ला अरे। यो हामी एउटा पाटोमा भन्छौँ यति धेरै डाइभर्सिटी छ, यति धेरै खानेकुराहरू छन्। अनि रिसेन्टली केही हप्ता अगाडि एकजना कुनै एउटा एचएम कलेजको एकजना टिचरले मलाई भन्दै हुनुहुन्थ्यो कि उहाँहरू नेपाली खाना त्यो थर्ड सेमेस्टरको बच्चा बच्चीलाई नेपाली खाना सिकाउनलाई बनाउन खोजेको, सुप नै भेटेन, हाम्रो नेपाली खानामा सुपै छैन भन्ने खालको कुरा गर्नुभयो। एउटा बजारमा के कन्सेप्सन, मिसकन्सेप्सन छ भने सलाद हाम्रो खाना होइन, हामीसँग सलाद छैन भन्ने सोच छ होइन। म त्यसमा अलिकति फरक मत राख्छु, हामीसँग सुप छैन भन्ने सोच राख्ने समुदायहरू छन्, प्रोफेसनल समुदायहरू।
त्यस्तो त होइन होला।
बिएचएम कलेज चलाइराखेको मान्छेहरूको अन्डरस्ट्यान्डिङ के छ भने नेपाली खानामा ब्रेकफास्ट छैन भन्ने पनि छ। ब्रेकफास्ट भनेपछि उहाँहरूले कन्टेन्टै भेट्नुहुन्न, सुप छैन, सलाद छैन। हजुरलाई के लाग्छ?
त्यस्तो त मलाई त लाग्दैन। त्यो चाहिँ किनभने हामीले खानेकुराहरूलाई चाहिँ अब कसरी विभाजन गर्ने भन्ने हुन्छ होइन।
खानेकुरालाई विभाजन गर्दाखेरि चाहिँ कोर्स वाइज हेऱ्यो भने चाहिँ अब त्यो इन्टरनेसनल प्याटर्नमा चाहिँ जस्तो अब soup, salad, main course, dessert गरेर जाने भएको कारणले चाहिँ त्यो हो। तर हामीले सुप भनेको जुन लिक्विड, जुन साबोरी फर्ममा खाने खानेकुराहरू हाम्रो यहाँ धेरै नै छ। हाम्रो सबै सबै कुजिनमै छ, सबै कास्टमै छ, सबै रिजनमै छ, हिमालमा पनि छ, पाहाडमा पनि छ, तराईमा पनि छ।
झोलिलो खानेकुरा सबै हाम्रो तरकारी नै होइन र यो मलाई पहाडको टर्म्स मनपर्छ, तिउन।
हजुर,
सुप भनेको तिउन हो नि खासमा।
अब त्यो चाहिँ तिउन तरकारी भनेको चाहिँ अब छुट्टै हो। जस्तो अब त्यसमा सोलिड पनि हुने भयो, लिक्विड पनि हुने भयो होइन।
ड्राई ग्रेभी अथवा फ्राई गऱ्यो भने त्यसलाई तरकारी भन्ने भयो। तिउन भनेको चाहिँ अब हाम्रो अलिकति विपन्न वर्गले खाने चाहिँ अब उनीहरूसँग धेरै एभाइलेबिलिटी हुँदैन।
त्योभन्दा हाम्रो क्लासिकल पुरानो पुरानो शब्द भयो त्यो।
तिउन भनेको झोल तरकारीलाई तिउन भन्छ भनौँ न। अब अलिक गरिबहरूलाई भन्दाखेरि तिउन खाने भन्छ।
सबै हामीले ज्वानोको झोल खान्छौँ भने त्यो पनि सुपै भयो।
त्यो सुप भयो। गुन्द्रुकको झोल पनि त सुप हो एउटा, होइन?
एब्सोल्युटली, एब्सोल्युटली हाम्रो छ
सालाद आइटममा पनि जस्तै साँधेको अचारहरू सालादको रेन्जमा पर्न सक्छ।
सबै सबै नै त्यो हामी त्यो कोर्समा एपिटाइजर्स, स्यालादमा चाहिँ हामी सर्भ गर्न सक्छौँ त्यसलाई। त्यो कोर्स हाम्रो त्यो अलिकति कम्प्लिकेटेड लाग्न सक्छ सुरुमा चाहिँ, यो सलाद हो कि होइन, यो सुप हो कि होइन, यसलाई यसमा राख्न मिल्छ कि मिल्दैन त्यस्तो भन्ने हुन्छ। हाम्रो चाहिँ इन्ग्रिडियन्ट्स वाइज नै जस्तो कोइराला भन्यो भने कोइरालाको हामी सलाद पनि बनाउन सक्छौँ, कोइरालाको हामी तरकारी पनि बनाउन सक्छौँ मेन कोर्समा सर्भ गर्नलाई, कोइरालाको जस्तो हामी सुप पनि बनाउन सक्छौँ। सो एउटै इन्ग्रिडियन्ट्सलाई चाहिँ कुनै पनि कोर्समा चाहिँ हामी कन्भर्ट गर्न सक्छौँ। हाम्रो कुजिन चाहिँ त्यस्तो किसिमको छ, त्यही भएर नै यो धेरै भास्ट छ भन्नुको कारण चाहिँ त्यो हो।
यसमा मेरो विषयमा एउटा त्यो रिसर्च, डेभलपमेन्ट र फुडमा इनोभेसन चाहिँ अब गर्न जरुरी छ।
यस, एब्सोल्युटली। यो चाहिँ एकदम अहिले अब यसमा विभिन्न व्यक्तिहरूले, विभिन्न संस्थाहरूले चाहिँ अब आफ्नो आफ्नो लेभलबाट यसमा कोसिस भइरहेको छ। यो चाहिँ रिजल्ट चाहिँ जस्ट आइरहेको छैन, यसलाई चाहिँ अलिकति टाइम लाग्छ। एब्सोल्युटली यो केही टाइमपछि चाहिँ बजारमा देखा पर्छ यो।
ट्रान्जिसन फेजमा छौँ हामी, अलिकति पछि यो ग्रो हुन्छ।
ए हजुर, मजाले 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 हुन्छ यो।
यसलाई यसरी भनौँ। अब अहिलेलाई अरू केही नभए नि मोमोले त नेपाली आइडेन्टिटी विश्वभरि पाइसक्यो नि, होइन? एक लेभलमा
हजुर हो। अब यो डम्पलिङ चाहिँ वर्ल्डमा नै अब फेमस नै छ अहिले।
मोमो भनेपछि
अब त्यो चाहिँ हेल्थको हिसाबले पनि हामी जस्ट स्टिमिङ गरेर खाने भएको कारणले पनि सजिलै मार्केटमा गइरहेछ। प्लस त्यसमा धेरै स्पाइसेसहरू प्रयोग नभएको कारणले पनि अब इन्टरनेसनल कस्टमरहरूलाई चाहिँ, अनि प्लस फेरि बनाउनुलाई पनि त्यति धेरै इक्विपमेन्ट्सहरू, इन्ग्रिडियन्ट्सहरू पनि धेरै नचाहिने भएको कारणले गर्दाखेरि चाहिँ सजिलै, त्यसपछि फ्रेस नै, स्पेसली फ्रेस नै कस्टमरहरूले चाहिँ मन पराउँछ।
फ्रोजन गरेर राख्न नि मिल्यो, स्टिम गरेर दिनु मिल्यो।
र नेपालीहरू पनि फेरि अहिले संसारको धेरै देशमा जाने भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ सजिलै as a snacks, as a main course, free भएको टाइममा चाहिँ त्यही आइटम बन्ने भएको कारणले गर्दाखेरि चाहिँ सजिलै यो रिनाउन हुन सक्यो जस्तो लाग्छ मलाई।
अनि अलिकति हाम्रो अब मोमोको चाहिँ भेरिएसन बढी भयो नि जस्तो लाग्यो मलाई, भन त त्यो इन अ गुड वे। जस्तै अब जापानमा ग्योजा प्रायः स्टिम गरेर नै खाने चलन छ, मेबी उनीहरूले पनि त्यो के भन्छ
हजुर, डाइरेक्ट जस्तो प्यान फ्राई पनि हुन्छ।
प्यान फ्राई पनि गर्छ क्यारे। अनि अब डम्पलिङ पनि प्रायः स्टिम नै भनेर बुझिन्छ।
हजुर,
हाम्रो यहाँ अलि धेरै भेरिएसनमा खान्छौँ। अनि भेज, पनिर, मटन, चिकन हामी सबै कुरामा त्यसमा फिलिङमा पनि खेल्न थाल्यौँ।
फिलिङ चाहिँ डिफ्रेन्ट छ।
अनि डम्पलिङ भन्दा पनि मोमो बढी पपुलर भयो कि जस्तो लाग्छ मलाई, क्याची भयो।
नाम पनि क्याची भयो। अनि त्यसपछि मेन भनेको स्पाइसेसहरू क्या, अब जस्तो एसियनहरूले बेच्ने डम्पलिङमा अलिक छुट्टै किसिमको फ्लेभरहरू हुन्छ, त्यो हाम्रो एकदम प्लेन हुन्छ। त्यसले गर्दाखेरि चाहिँ इन्टरनेसनल कस्टमरहरूले, इभन चाइनिजहरूले पनि एकदम मन पराएर खान्छ। एकदम एकदम राम्रो छ, राम्रो भयो।
डम्पलिङको राम्रो भयो। दाल भातको एउटा राम्रो आइडेन्टिटी छ नेपालीको, त्यो राम्रो हामी बिग पर्सनमा खान्छौँ। अब हाम्रै मार्केटमा, लोकल मार्केटमा भन्दाखेरि थकाली खानाहरूको एउटा राम्रो इस्टाब्लिसमेन्ट छ अनि सक्सेसफुल पनि छ।
हजुर,
अलिकति फास्ट फुड चाहिँ हाम्रो
अलिकति अगाडि आउनु सकेको छैन।
हो।
यसमा चाहिँ के छ भने अब मैले भनिहालेँ, अहिले 8-10 वर्षमा धेरै फड्को चाहिँ मारिसकेको छ हाम्रो प्रमोटिङको हिसाबले चाहिँ। सो इन्ग्रिडियन्ट्सहरू अब जस्तो मानौँ कसैले फापरको रोटी बनाइरहेछ भन्यो भने चाहिँ अब सजिलै सबै देशहरूमा चाहिँ फापर नपाउने होइन, पाउँछ। त्यसको ब्रेडहरू बनाउँदाखेरि चाहिँ अब त्यहाँ हामीले बेकिङ गरेर त्यसको ब्रेड नबनाएर हो कि थाहा छैन होइन। अब यहाँ हामी प्यान ब्रेड बनाउँछौँ भने त्यहाँ बेकिङ गऱ्यो भने त्यो सजिलै सजिलै चल्ने चिज हो। जस्तो स्यान्डविचहरू हामीले सजिलै गर्न सक्छौँ, नसक्ने चाहिँ होइन। अब हाम्रै खानेकुराहरूमा चाहिँ स्ट्यान्ड बाई भएर बस्ने कि त्यसमा अलिकति फ्युजन अथवा अपग्रेड गर्ने भन्ने चाहिँ क्वेसन मार्क हुनसक्छ।
त्यसमा चाहिँ अब इन्ग्रिडियन्ट्सहरू हाम्रो भइसकेपछि जस्तो टिमुर छ भने टिमुरको सस बनाउनु नमिल्ने त हुँदैन होइन। हामीले टिमुरकै अचार बनायो भने मात्र हाम्रो हुने भन्ने छैन। इन्ग्रिडियन्ट्सहरू प्रयोग गर्दाखेरि पनि नेपालीपन त त्यसमा आइ नै हाल्छ, तर इक्विपमेन्टसँग चाहिँ हामीले इन्ग्रिडियन्ट्सहरू प्ले गर्नै पर्छ जस्तो लाग्छ मलाई। त्यसलाई फ्युजन भन्दा पनि
इक्विपमेन्टको एभाइलेबिलिटी, अब त्यसको मेबी प्रेजेन्टेसन अनि इन्ग्रेडियन्टहरूको कम्बिनेसन, त्यसको टेक्स्चर अथवा टेस्ट, त्यो सबैमा यो इन्टरकनेक्टेडै हुन्छ होला डेभलपमेन्टमा।
हजुर एब्सोल्युटली हुन्छ।
तर अब सायद भनौँ न बाहिर पनि कति एक्टिभिटिजहरू भइरहेछ, इभेन्टहरू भइरहेको हुन्छ, पपअपहरू भइरहेको हुन्छ, नेपाली खानाहरू बिस्तारै देखिँदै गएको छ अहिले बाहिर पनि।
धेरै धेरै नै यो 5-7 वर्षमा धेरै नै फड्को मारिसक्यो।
यो अब ग्राउन्ड लेभलमा पनि अलिकति आरएनडी हुने हो भनेदेखि जसरी मोमो बाहिर आएर एउटा परिचित भयो, त्यसै गरी फरक फरक समुदायको खाना आउने, शेर्पाहरूको खाना, राई लिम्बूहरूको खाना होइन, त्यसरी चाहिँ बिस्तारै आउने, कमर्सियलाइज पनि हुने, यता रिसर्च पनि हुँदै जाने हो भने यसले राम्रो गर्न सक्छ।
इभेन्टहरूमा त स्पेसली बनि नै रहेको छ बाहिर पनि। अहिले जस अब कमर्सियल इन्डस्ट्रीमा चाहिँ त्यति आउनु सकेको छैन, जति हामीले एक्सपेक्ट गरिरहेको छौँ अहिले त्यतिमा आउनु नसकेको हो। तर नेपाली रेस्टुरेन्टहरू पनि धेरै नै छ। अहिले आजभन्दा 60 वर्ष अगाडि जस्तो अब अमेरिकामा नेपाली रेस्टुरेन्ट खुलिसकेको छ भन्ने हामीले सुनिरहेको छौँ होइन। त्यसले गर्दाखेरि नभएको चाहिँ होइन, भइ नै रहेको छ। तर अब यहाँ सबै चिज पाउने चिजहरू त्यहाँ सबै चिज एकदम त्यो म्याजिकली इम्प्लिमेन्टेसन चाहिँ भएको छैन, अलिकति टाइम लाग्छ, तर एकदमै डेभलपिङ फेजमा चाहिँ काम भइ नै रहेछ।
अपार्ट फ्रम यो इन्डस्ट्री कुकिङ, हजुर ठ्याक्कै भनौँ न एज अ ट्रेनिङ गर्दै इन्डस्ट्रीमा इन्ट्री गर्नुभयो, आफ्नो करियरलाई डेभलप गर्दै लानुभयो। हजुरको अलिकति ठुलै समय चाहिँ सायद यो ट्रेन गराउनेमा पनि इन्भल्भ हुनुभयो, जस्तो हजुर गेट कलेजमा आबद्ध हुनुभयो, नाथममा पनि हजुरले
हजुर, त्यहाँ चाहिँ as a guest lecture plus अब यस्तो जजिङहरू मात्र हो, नत्र जस्तो ग्लोबल कलेजमा 3 वर्ष जस्तो गरेँ मैले।
यो जस्तै कलिनरी एजुकेसनमा इन्भल्भ हुँदै गर्दाखेरि अथवा आफू पछिको जेनेरेसनलाई चाहिँ इम्पावर एजुकेट गर्दै गर्दाखेरिको अनुभव कस्तो रह्यो हजुरको?
त्यसमा चाहिँ अब हामीले डाइरेक्टली चाहिँ आफ्नो एक्सपिरियन्सहरू त पहिले सेयर गरिहाल्छौँ होइन, हामीले स्ट्रगल कति स्ट्रगल गर्नु पऱ्यो त्यही नलेज त्यही स्किल सिक्नको लागि भनेर। नेपालमा चाहिँ स्पेसल्ली के छ भने अहिलेको जेनेरेसन चाहिँ क्विक क्वालिफिकेसन अथवा सर्टिफिकेट लिने भन्ने हुन्छ होइन। अनि त्यसमा इन्ट्रेस्ट चाहिँ अब पहिलाभन्दा चाहिँ अहिले अलिकति बढेको नै पाइन्छ। प्लस नेपालमा अब विभिन्न किसिमको होटल म्यानेजमेन्ट कलेजहरू, कलिनरी इन्स्टिट्युटहरू खुलेको कारणले चाहिँ अहिले नयाँ जेनेरेसनको भाइ बहिनीहरू चाहिँ अलिकति प्रोत्साहित नै देख्छु मैले। अब सिकाइको कुरालाई हेर्ने हो भने चाहिँ अब विभिन्न किसिमको सिकाइहरू छ यहाँ। जस्तो गभर्मेन्ट लेभलको करिकुलममा, जस्तो युनिभर्सिटीमा, जस्तो टियुको करिकुलममा जाने हो भने त्यो करिकुलमको सिकाइहरू हुन्छ। अब अरू विश्वविद्यालयको करिकुलम हेर्ने हो भने त्यही किसिमको सिकाइहरू हुन्छ। तर जुनसुकै विश्वविद्यालय अथवा इन्स्टिट्युटमा गए पनि सिकाइ चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड नै हुन्छ, किनभने हामीले सिकाउने भनेको चाहिँ मेथड्स हो। जस्तो बोइलिङ मेथड्स सिकाएको छ भने त्यो संसारमा जहाँ गए पनि बोइलिङै हुन्छ। How to boil rice भन्यो भने अमेरिकामा पनि they boil rice, जापानमा गयो भने they boil rice होइन, जस्ट वाटर एन्ड राइस। हामीले सिकाउने त मेथड्स नै हो नि त। त्यो हो। त्यसले गर्दाखेरि चाहिँ यहाँ स्पेसल्ली धेरै आइटमहरू सिक्ने विद्यार्थीहरूको इच्छा चाहिँ के हुन्छ, धेरै आइटमहरू सिक्ने। जस्तो मैले चाहिँ एउटा होटल म्यानेजमेन्ट कोर्स गरेँ भने चाहिँ कति आइटम सिक्न पाउँछु भन्ने क्वेसन हुन्छ। अब त्यो आइटम भन्दा पनि करिकुलमले चाहिँ स्पेसल्ली मेथड्सहरू सिकाउने हो। अनि त्यसपछि फुड कमोडिटिजहरूलाई चाहिँ कसरी कुकिङ मेथड्समा एप्लाई गर्ने भन्ने चाहिँ टेक्निकहरू सिकाउने हो, त्यस्तो सिकाइहरू हुन्छ। अब कलिनरी इन्स्टिट्युटहरूमा चाहिँ स्पेसल्ली जो मान्छे म सेफै बन्छु भन्ने हुन्छ त्यो व्यक्तिहरूले चाहिँ कलिनरीको अब सर्ट टर्म कोर्स अथवा लङ टर्म कोर्सहरू गर्ने हो। त्यसमा अब सिटिबिटीको करिकुलम हेर्ने हो भने पनि specially focus skill base training program नै हुन्छ। अब 6 महिना, 1 वर्ष, 1.5 वर्ष यस्तो कोर्सहरू गरेर सिकाउने हुन्छ। अनि त्यसमा अब मल्टी कुजिन्स अथवा स्पेसिफिक एउटा अब जापानिज कुजिन्स, कन्टिनेन्टल कुकिङ अथवा नेपाली कुकिङ, त्यस्तो किसिमको सिकाइहरू हुन्छ। अब म चाहिँ एज अ एप्रेन्टिस गरेर आएको कारणले चाहिँ यहाँ सिकाइमा चाहिँ के हुन्छ भने आज एउटा कुरा सिकियो भने उसले त्यसलाई प्र्याक्टिस गर्नु पाएको हुँदैन, भोलि फेरि उसले नयाँ चिज सिक्नुपर्ने हुन्छ। त्यो एउटा चाहिँ च्यालेन्ज हुन्छ उसको लागि। त्यसमा चाहिँ कतिपय इन्स्टिट्युसन्स अथवा इस्टाब्लिसमेन्टहरूले चाहिँ बिहान सिकाइ गर्ने अनि त्यसपछि दिउँसो इन्डस्ट्रीमा काम गर्ने त्यस्तो पनि सर्भिसहरू दिएको पाइरहेको छु मैले।
अनि प्लस सिक्ने मान्छेहरूमा चाहिँ जस्तो पहिला र अहिलेमा चाहिँ प्रायः अहिले चाहिँ धेरै जस्तोले चाहिँ अब इन्टरनेसनल एफिलिएटेड प्रोग्रामहरूमा चाहिँ इन्भल्भ हुन चाहेको पनि देखिन्छ। सो इन्टरनेसनल एफिलिएटेड प्रोग्राममा पनि के हुन्छ भने सिकाइ चाहिँ त्यही नै हो, जसले पाउने एउटा सर्टिफिकेसन मात्र फरक हो। त्यसमा अब नेसनल क्वालिफिकेसन लियो भने सजिलै इन्टरनेसनल लेभलमा पनि काम लाग्छ, तर कतिपय ठाउँमा चाहिँ त्यो नेसनल क्वालिफिकेसन चाहिँ इक्विभ्यालेन्ट नहुनु पनि सक्छ। जस्तो मानौँ सिटिभिटीले चाहिँ एउटा वान लेभलको चाहिँ कुनै क्वालिफिकेसन यहाँ दिएको छ भने उसले त्यो क्वालिफिकेसन लिएर भोलि जस्तो युकेमा गयो भने युकेमा त्यो क्वालिफिकेसन चाहिँ इक्विभ्यालेन्ट नहुन सक्छ। त्यहाँको विभिन्न किसिमको रिक्वायरमेन्टमा चाहिँ फिट हुनुपर्ने हुन्छ भ्यालिडेसन गर्दाखेरि। त्यो समस्या चाहिँ जस्तो यहाँको अर्गनाइजेसनहरू, यहाँको इन्स्टिट्युसनहरूलाई पनि थाहा भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँ पनि कम्पिटेन्सी बेस ट्रेनिङ प्रोग्रामहरू सञ्चालन भइरहेछ अहिले। त्यो कम्पिटेन्सी बेसमा ट्रेनिङ गरिसकेपछि चाहिँ जस्तो एउटा कफी बनाउने, एक्सप्रेसो बनाउने भन्यो भने उसले राम्रोसँग सेम टास्क, सेम स्किल चाहिँ रिपिटली पर्फर्म गर्न सक्यो भने they are qualified, competent around the world. जहाँ गएर पनि त्यो एक्सप्रेसोले झार्न सक्छ नि, त्यस्तो किसिमको सिकाइ हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले 10 वर्ष अगाडि सिक्ने र अहिलेमा चाहिँ जस्ट टेक्नोलोजी डिभाइसेसहरू केही फरक हुनसक्छ, नत्र स्ट्यान्डर्ड भनेको त स्किल स्ट्यान्डर्ड्स एउटै नै हुन्छ त्यसमा।
हजुर, गेटमा चाहिँ कन्टिन्यू नै हुनुहुन्थ्यो not?
मैले 10 years चाहिँ त्यहाँ काम गरेँ।
A okay, that's a long time.
त्यो कलेजको इस्टाब्लिस स्टार्टिङदेखि नै 10 वर्ष काम गरेँ मैले त्यहाँ।
भनेपछि स्टार्टिङदेखि नै हजुरले गर्नुभयो।
स्पेसली चाहिँ अब जस्ट फुड प्रोडक्सनकै काम हो।
त्यो बेलामा सिकाएको भाइ बहिनीहरू, स्टुडेन्टहरूसँग कहिलेकाहीँ कुराकानी हुन्छ? सेफ भइसके काहीँ कतै?
अहिले हुन्छ, किन नहुनु, अहिले पनि हुन्छ। अब त्यहाँ सिकेर विभिन्न इन्डस्ट्रीमा काम गरिरहेको आफ्नो स्टुडेन्ट्सहरू चाहिँ अब अहिले सिनियर पोस्टहरूमा पुगेर कामहरू गरिरहेछ, उनीहरूको आफ्नो पर्फर्मेन्सहरू होइन, त्यो खुसी पनि लाग्छ। अब अर्गनाइजेसनलाई पनि त्यसको बेनिफिट छ होइन। हामी चाहिँ as a resource persons connecting छ अहिले पनि।
हजुरले बुकहरू पनि लेख्नुभयो?
त्यो चाहिँ अब जस्ट इन्ट्रेस्ट त्यस्तो छ, जस्तो फुड सेफ्टीको पनि छ एउटा, अनि त्यसपछि जस्तो त्यो करिकुलमको लागि चाहिँ स्टेप्स अफ कलिनरी आर्ट्स भन्ने हो।
बुक यता करिकुलमको लागि बढी काम लाग्ने अथवा? हजुर,
अनि त्यसपछि प्रोजेक्ट बेसमा चाहिँ स्पेसली जस्तो पोर्क कलिनरी भन्ने छ एउटा, अनि त्यसपछि 100 रेसिपी गाइड बुक भन्ने छ, 3-4 वटा छ।
ए ओके। ठ्याक्कै होम कुकहरूलाई युज हुने अथवा त्यो नेपाली खानाको रेसिपी त्यस्तो खालको ट्रेन्ड छ एउटा बुक पब्लिस गर्ने, त्यस्तो बुक छ, लेख्दै हुनुहुन्छ?
त्यस्तो चाहिँ जस्ट प्लानमा चाहिँ छ होइन, पब्लिस चाहिँ भएको छैन। अब it will take some times होइन। अब त्यो चाहिँ जस्तै टेक्निकल अलिकति
त मार्केटमा ठुलो भइरहेछ नि। पहिला जस्तै होटलमा या रेस्टुरेन्टमा हुँदाखेरि त्यहाँ खाना आउने कन्ज्युमरको लागि मात्रै सोचे पुग्थ्यो।
कुकबुकमा
अब अहिले चाहिँ त्यो ग्लोबलाइजेसनको पनि कारणले होला।
त्यो छ। अनि कुकबुकमा चाहिँ स्पेसली के हुन्छ भने त्यसको रिडरहरू कम छ, कम भएको कारणले गर्दाखेरि चाहिँ फेरि यसमा इन्भेस्टमेन्ट अलिक धेरै छ, स्पेसली अब फोटोग्राफीहरू अनि पब्लिकेसनको कुराहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो क्लाइन्टहरू कम भएको कारणले गर्दाखेरि चाहिँ त्यति सजिलै धेरै निस्किन सकेको छैन। अब अहिले बजारमा जुन 4-5 वटा निस्किरहेको छ, एउटा छोटो समयमा यो पब्लिस भयो, त्यसले गर्दाखेरि चाहिँ अझ पनि 4-5 वटा आउँदैछ, 4-5 वटा आउँदैछ। अब केही टाइमपछि हेरौँ, ड्रिममा चाहिँ छ त्यो,
हजुरको अहिलेसम्म पब्लिस भएको छ यहीँ नेपालमै पब्लिस गर्नुभएको बुकहरू?
नेपालमै भयो।
ए, पछिल्लो लास्ट टाइम कुन बुक थियो पछिल्लो समय पब्लिस?
सबभन्दा लास्टमा गरेको भने त्यही हो, स्टेप्स अफ कलिनरी आर्ट्स भन्ने हो।
ए ए ओके, म खोजेर पढ्छु त्यसो भएदेखि, अझै मलाई उपलब्ध गराइदिनु हजुरले।
त्यो 10 वर्ष भइसक्यो त्यो पनि। ए हुन्छ।
ओके, हामी लगभग अन्त्य अन्त्यमा छौँ। यो हजुरसँगको कुराकानीले मेबी हामीले फुड सेफ्टीको बारेमा कुरा गऱ्यौँ, प्लस यो इन्डस्ट्रीको बारेमा कुरा गऱ्यौँ। अब कति कुराहरू चाहिँ मेरो लागि फेरि त्यही रिपिट भइरहेको हुन्छ अरू अरू सेफसँग गर्दाखेरि पनि, तर आज एकदम कम्प्लिटली फरक विषयमा कुरा भयो भन्ने मलाई लागेको छ। मेबी हाम्रो अडियन्सहरूलाई पनि आजको यो हाम्रो कन्भर्सेसनबाट केही नयाँ कुराहरू सिक्ने अथवा थाहा पाउने अथवा कसरी इन्डस्ट्री अगाडि बढिरहेछ त भन्ने कुराहरूको राम्रो जानकारी हुन्छ जस्तो लाग्छ मलाई। हामीले केही समय यो छुट्टिएको चिज चाहिँ होम कुकिङ र कमर्सियल कुकिङ फरक फरक भन्ने हिसाबले त्यो छुट्टै छुट्टै हो भन्ने गएको छ क्या। मेरो विचारमा दुइटै सिमिलर हो। कमर्सियल किचन मासमा गर्नुपर्ने भयो र त्यहाँ चाहिँ पकाउँदाखेरि पैसा पाइने भयो, घरमा पकाउँदाखेरि छोराछोरीले पैसा तिर्दैनन्, फ्रीमा खाने भयो। यति मात्रै डिफ्रेन्स हो मेरो विचारमा। आइदर अदरवाइज यता सानो प्रडक्सन भयो, हामीलाई सेफ्टी मेजरमेन्ट अथवा इफिसियन्सी छोटो समयमा मिठो राम्रो कसरी पकाउने, त्यो दुइटै ठाउँमा काम लाग्छ जस्तो लाग्छ। कुकिङ is cooking, either त्यो कमर्सियल किचनमा होस् अथवा घरमा होस्। अब अहिले त सानो सानो टुल्सहरू घरमा पनि मोडर्न टुल्सहरू, पहिला पहिला ओभन भन्ने कुरा हुन्थेन त होइन, अब अहिले ओभन नभएको किचन खासै हुँदैन। त्यो सानो होम युजको लागि चाहिने डो मेकरदेखि लिएर बेकिङको पनि हाम्रो कल्चरै नभए पनि अहिले अर्बन एरियामा अलि मोडर्न फ्यामिलीहरूमा बेकिङको राम्रो ट्रेन्ड छ। झन् नयाँ जेनेरेसन, यो नयाँ पुस्ता चाहिँ उनीहरू फ्राइडे स्याटरडे भयो कि they want to cook something, bake something, यो एउटा कल्चर कन्सेप्ट इन्हान्स भइरहेछ। सो हामीले यो विषयलाई पनि के हदसम्म कमर्सियल किचनको विषय मात्रै नभएर होम किचनलाई पनि इन्हान्स गर्ने अथवा सेफ्टी मेजर गर्ने कुराहरू गऱ्यौँ। हजुरको यो कुराहरू गर्दै जाँदाखेरि अहिले मैले सुरुमा गर्न छुट्याएको कुरा एउटा थियो, एकदम त्यो सबैलाई सोधिदिनु पर्ने कुरा, घरमा पकाउनुहुन्छ कि पकाउनुहुन्न हजुरले? Do you cook at home?
घरमा चाहिँ अब यस्तो हुन्छ, अब रिक्वायरमेन्ट अब जस्तो मम्मीले पकाउने, अब मेरो पार्टनरले पकाउने भइसकेपछि चाहिँ अब खास त्यो पर्दैन। तर अब हाम्रो कल्चर अनुसार चाहिँ अब क्यालेन्डर भनौँ न, जस्तो स्पेसली फेस्टिभल टाइममा पकाउने हुन्छ।
फेस्टिभ टाइममा,
जस्तो अब महिलाहरू चाहिँ पिरियड भएको बेलामा अब केटा मान्छेहरूले पकाउँछ नि त होइन, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब एज पर रिक्वायरमेन्ट त्यो एब्सोल्युटली पकाइन्छ।
कहिलेकाहीँ घरबाट डिमान्ड आउँदैन, यस्तो मेरो घरको छोरा यस्तो राम्रो एक्जिक्युटिभ लेभलको सेफ छ, मलाई पकाएर खुवाऊ भन्ने खालको प्यारेन्ट्सबाट अथवा
अनि त्यो त्यस्तो आउँछ। तर त्यसमा चाहिँ दुईवटा अप्सन हुन्छ। अप्सन मिन्स कहिलेकाहीँ हामीले पकाएको चिजहरू उहाँहरूलाई मन पर्दैन because simple लाग्छ। अनि कहिलेकाहीँ उनीहरूको एक्सपेक्टेसन अब हामीले मिट गर्न सक्दैनौँ इन्ग्रिडियन्ट्स वाइज, त्यो सबै चिजहरू हाम्रो घरमा पनि हुँदैन होइन, किनभने हाम्रो त सिम्पल किचनै हुन्छ। अब प्रोफेसन एउटा भयो, अब घरको किचन त घरकै सिम्पलै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ कतिपय चिजहरू चाहिँ हामीले पनि त्यहाँ डेमो गर्न सक्दैनौँ। सो अकेजनल्ली हामीले पकाउँछौँ।
यो साथीभाइको ग्यादरिङमा जस्तै अब कोही सिङ्गर छ भने गिटार लिएर एउटा गीत सुना त भन्ने भने जस्तै सेफलाई त्यो समस्या हुन्छ कि हुँदैन?
त्यस्तो कहिलेकाहीँ हुनसक्छ, त्यस्तो कहिलेकाहीँ एब्सोल्युटली भइ नै हाल्छ, किनभने प्रोफेसन त ठोकिहाल्छ होइन। अनि फेरि यो चाहिँ के भयो भने डेली लाइफ स्टाइलमा हुने भएको कारणले गर्दाखेरि नयाँ प्रोफेसन भइदिएको भए त अब एआई भयो भने घरमा कसैले त्यो रिक्वेस्ट गर्दैन होला। यो चाहिँ अब डेली फेरि हाम्रो चाहिँ
युटिलाइज हुने भयो नि त।
युटिलाइज हुने स्किलमै पर्छ। अनि फेरि अब हाम्रो चाहिँ बिहान बेलुका आफैले नै पकाएर खाने हाम्रो जुन प्र्याक्टिस छ, जुन बाहिर चाहिँ त्यो हुँदैन, बाहिर त सबै रेडिमेड खाने नै प्र्याक्टिस बढी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ धेरै टाइमहरूमा चाहिँ यस्तो अपर्च्युनिटीहरू पाइन्छ।
हजुरको आइदर अस्ट्रेलिया बाहिर हुँदाखेरि अथवा यहीँ हुँदाखेरि साथीभाइसँगको ग्यादरिङमा एकदम पकाउनै मन लागेको थिएन, तर एकदम जबरजस्ती प्रेसर गरेर पकाउनु परेको मोमेन्टहरू छ त्यस्तो कहिले?
त्यसो धेरै हुन्छ। स्पेसली अब बाहिर छँदाखेरि चाहिँ अब बार्बिक्यू नै धेरै हुन्छ त्यस्तोमा होइन, किनभने त्यहाँको ट्रेन्ड त्यही नै हुन्छ। अब बार्बिक्यूमा नै बढी फोकस हुन्छ। अनि त्यसपछि इथनिक खानेकुराहरू पनि हुन्छ, जस्तो मलाई चाहिँ आज शेर्पाको यस्तो कुजिन खान मन लाग्छ, यस्तो रिक्वेस्टहरू हुन्छ। अब हाम्रो घरमा भयो भने त जस्ट अकेजनमा जस्ट त्यो दिनको इभेन्ट सक्सेस गर्नुको लागि रिक्वेस्ट हुने हो। छुट्टै छुट्टै यो जोग्राफीमा चाहिँ छुट्टै छुट्टै किसिमको रिक्वेस्टहरू हुन्छ यसमा।
किन सेफ भएछु जस्तो त्यस्तो सिचुएसन त आएको छैन।
त्यस्तो त हुँदैन।
सो हजुरलाई यो आफू आफ्नो प्रोफेसनपट्टि कतिको सेटिस्फाइड, प्राइड?
सेटिस्फाई नै छ यसमा त्यस्तो छैन, किनभने मार्केटमा एक किसिमको पपुल्यारिटी पनि छ। अनि त्यही किसिमको अब आफूले पहिला जति स्ट्रगल गरेको थियो, स्ट्रगल गरेर जुन ड्रिम एउटा लिएको थियो त्यो ड्रिममा पनि एचिभ भएको जस्तो लाग्छ, किनभने इन्डस्ट्रीले पनि ट्रस्ट गरिरहेछ, सो सेकेन्ड जेनेरेसनले पनि ट्रस्ट गरिरहेछ। अब यसलाई चाहिँ आफूले पनि कन्टिन्युटी दिन सक्यो भने अझ यसमा बढी राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
ओके सेफ, यो हजुरले बाहिर बसेर नेपाललाई नेपाली खानालाई रिप्रेजेन्ट गर्दै गर्दा नेपाली क्विजन नभनौँ, मोडर्न नेपाली क्विजनको चाहिँ हजुरले how you define it? यो जस्तै हामी एकदम धेरै युज हुन्छ कि यो terms, modern Nepali cuisine, modern Nepali food, fine dining, यो एकदम धेरै युज भइरहेको छ। यसलाई कस्तो खानालाई चाहिँ हामीले मोडर्न नेपाली खाना भन्ने, हजुर कसरी डिफाइन गर्नुहुन्छ यसलाई?
मोडर्न भनेको चाहिँ अब इन्ग्रिडियन्ट्सहरू त सेम नै हुन्छ होइन, जस्ट त्यसलाई अब प्रेजेन्टेसन गर्ने, अनि त्यसपछि प्रेजेन्टेसन गर्दाखेरि ए यो पनि नेपाली हो र भन्ने मान्छेहरूलाई जस्ट एउटा क्वेसन मार्क गेस्टलाई भनौँ न, गेस्टलाई क्वेसन मार्क हुने किसिमको प्रेजेन्टेसन हो। अनि त्यो स्पेसली चाहिँ प्रेजेन्टेसनमै बढी हुन्छ। जस्तो ढिँडो भन्यो भने त हामीले ढिँडो नै बनाउने हो। अनि त्यसलाई चाहिँ जस्ट प्रेजेन्टेसन गर्दाखेरि अथवा हामीले एप्लाई गर्ने कुकिङ मेथड्सहरू चाहिँ फरक गरेर, जस्तो मैले चिउरा भयो भने अब चिउराको क्र्याकर्स बनाएँ भने, जस्तो तिलको क्र्याकर्स बनाएँ भने, अथवा ढिँडोलाई पकाएर ग्रिल गरेँ भने, अथवा त्यो कुकिङ मेथड्सहरूमा मैले अलिकति चेन्ज गर्न सक्यो भने चाहिँ टेस्ट फाउन्डेसनहरू प्रायः त्यही नै हुन्छ। तर प्रेजेन्टेसन वाइज चाहिँ नि जसरी युरोपियन खानेकुराहरू प्रेजेन्ट हुन्छ त्यही किसिमले चाहिँ प्रेजेन्ट गर्न सक्यो भने मोडर्नाइज भनेको त्यही नै हो। त्यसमा चाहिँ विभिन्न किसिमको मोडर्न इक्विपमेन्ट्सहरू एप्लाई हुनसक्छ, जुन नभइकन चाहिँ जस्तो अब मैले धनियाँको फर्म सस बनाउनु पऱ्यो भने चाहिँ अब त्यो विदाउट डिभाइस त अलिक गाह्रै हुन्छ। अनि मोडर्न डिभाइसहरू प्रयोग गरेर अनि त्यसपछि मोडर्न स्टाइलको प्रेजेन्टेसन गर्न सक्यो भने, अनि कोर्स वाइज त हाम्रो कोर्स वाइज खानेकुराहरू सजिलै हामीले गर्न सक्छौँ। फाइन डाइनिङमा नेपाली खानेकुराहरू मजाले हामीले 15 कोर्स, 20 कोर्स, 22 कोर्स सजिलै पस्किन सक्छौँ।
त्यसको त्यो नेवारी कल्चरको सुकुल भोज भनेको I think it's 18 course कि 22 कोर्स मिल हो भनेर मलाई भन्नुहुन्छ।
कोर्स त हामीले जति पनि त्यो बनाउन सक्छ।
क्रिएट गर्न सक्यो।
अब नेवारीमा चाहिँ स्पेसल्ली मेरो एक्सपिरियन्सले चाहिँ के भन्छ, नेवारी खानेकुराहरू बढी जस्तो चाहिँ तान्त्रिक विधिद्वारा बनाइएको हुन्छ। अब यसमा धेरै चिजहरू छ। जति पनि मैले अघि नै भनिहालेँ, जस्तो हेड टु टेल एउटा एनिमलको हेड टु टेल बनाउँदाखेरि प्रायः जस्तो प्रायः टेम्परिङ गर्ने, मेथीले झान्ने भनेको चाहिँ यो जस्तो तान्त्रिक विधि नै बढी प्रयोग छ यसमा। त्यसले गर्दाखेरि सबै कुजिनमा जस्तो हामीले गुरुङहरूकोमा गयो भने पनि त्यो पनि हुन्छ, शेर्पाकोमा गयो भने शेर्पाकोलाई पनि हामीले फाइन डाइनिङहरू गर्न सक्छौँ, किनभने उनीहरूले पनि ब्रेड खान्छ, सुप पनि खान्छ, मेन कोर्स पनि खान्छ, डेजर्ट पनि खान्छ। नखाने चाहिँ होइन, सबै चिज नै खाने हो। त्यसले गर्दाखेरि हाम्रो सबै कुजिनलाई हामीले फाइन डाइनिङमा कन्भर्ट गर्न सक्छौँ, कोर्स बनाउन सक्छौँ।
मलाई शेर्पाको रेलदोक मेरो बेस्ट डिस हो। It's
त्यो एब्सोल्युटली त्यो वर्ल्डमै बेस्ट नै मानिन्छ त्यसलाई,
एकदम त्यसको पोसिबिलिटी छ जस्तो लाग्छ मलाई।
एकदमै एकदमै छ।
हजुरले एउटा एकदम युनिक कुरा उठाउनुभयो अथवा त्यो टर्म्स युज गर्नुभयो, कुकिङमा तान्त्रिक विधि जुन नेवारी खानामा छ भने, जुन अब हाम्रो यो गुरुङ खानामा पनि हुन, त्यसलाई अलिकति अलि अझै डिफाइन गरिदिनु, हाउ त्यो कसरी इम्प्लिमेन्ट भएको हुन्छ।
त्यो चाहिँ जस्तो फर इक्जाम्पल अब मैले भन्नुपर्दाखेरि चाहिँ स्पेसली हामीले जस्तो ब्रेड खाने भन्यो भने चाहिँ धेरै जस्तो हामीले अब चामलको ब्रेडहरू नै धेरै खान्छ हामीले। अब यो तान्त्रिकमा चाहिँ नि अब धेरै कुराहरू छ, धेरै कुराहरू स्पेसली भेज भन्दा पनि नन भेज नै बढी प्रयोग हुन्छ। अब यो तान्त्रिक विधि अनि त्यसपछि त्यो खानेकुराहरूलाई चाहिँ जस्तो भोग लगाउने हुन्छ, त्यही चिज जस्तो अरू रिलिजियसमा गयो भने अब कुनैमा प्रसाद हुन्छ, कसैमा के हुन्छ होइन, बलि हुन्छ भने जस्तै प्रायः जसो नेवारी कल्चरमा पकाइने जस्तो छोइला, कचिला, बारा अथवा तखा अथवा ड्याकुला, चटामरी, प्रायः धेरै चिजहरू चाहिँ टेम्परिङ गरिन्छ नि त, झानिन्छ नि त। झानेर गर्ने विधि भनेको चाहिँ स्पेसली तान्त्रिक विधिमा पर्छ यो।
त्यसलाई पनि एउटा युएसपीको रूपमा प्रेजेन्ट गर्न मिल्ने रहेछ होइन, हाम्रो खानाको युएसपीको रूपमा चाहिँ त्यो लगभग या त अफ्रिकन समुदायहरूमा हुनसक्छ त्यस्तो अलिक पुरानो समुदाय, तर मोडर्न समुदायमा तान्त्रिक विधि भनेर त they don't apply it.
एब्सोल्युटली यस। त्यति धेरै छैन। अनि हाम्रो खाने विधि पनि जस्तो फाइन डाइनिङ प्लस हाम्रो जुन इथनिक खाने डाइनिङ जुन छ, डाइनिङ एटिकेट, त्यसमा पनि जस्तो अब बसेर खाने, उठेर खाने र बसेर खानेमा फरक छ। अनि त्यसपछि कुन पहिला खाने र कुन पछि खाने भन्ने पहिल्यैदेखि नै हाम्रो छ नि त। यो फ्रेन्च कुजिनहरूको कोर्स भन्दा पनि हाम्रो खानेकुरा चाहिँ अझ पुरानो नै छ होइन। अब यो 6000 BC, 500 BC पहिले गरेको चिजहरू, अनि हाम्रो यो देवी देवताहरूसँग पनि कनेक्ट भएका तान्त्रिक भन्ने बित्तिकै त्यहाँ भइ नै हाल्छ होइन। त्यसले गर्दाखेरि जुन हेड टु टेलमा बन्ने आइटमहरूमा धेरै परिकारहरू बनेर कुनै पनि डिभाइसहरू नै प्रयोग नभइकन, धेरै मसलाहरू पनि प्रयोग नभइकन,
प्रिजर्भेटिभ नभएर
कुनै पनि प्रिजर्भेटिभको कुरै आएन होइन। त्यसरी चाहिँ खानेकुराहरू बनाएर भोग लगाएर अनि त्यसपछि त्यहाँ अब जस्तो फ्रेन्चहरूले वाइन युज गर्ने भने जस्तै अब हाम्रो रक्सीहरू युज गरेर खानेकुराहरू बनाएर, जस्तो अब भैरवलाई चढाउने, देवीलाई चढाउने, गणेशलाई चढाउने, आकाशलाई चढाउने, अरे वायुलाई चढाउने, जलमा चढाउने, थलमा चढाउने भनेको सब चिजलाई चढाएर अनि त्यसपछि आफूले उपभोग गर्ने भन्ने छ। अब यसको चाहिँ छुट्टै किसिमको डिसिप्लिन छ यसमा।
ओके सेफ, यो तान्त्रिक प्रविधिबाट हामीले अथवा तन्त्र मन्त्रसँग कनेक्ट भएको त्यो सभ्यता, स्पेसली नेवारी सभ्यता भन्दाखेरि मेरो दिमागमा ठ्याक्कै के आयो भने त्यो ठ्याक्कै नेवारहरूको घरमा चाहिँ टपरीमा त्यो अलिकति मास, अलिकति खानेकुराहरू राखेर भोग लगाएको हुन्छ नि, सो मेबी त्यो एउटा कनेक्ट हुने फ्याक्टर हुनसक्छ। त्यो गुरुङ समुदायमा पनि देखिन्छ। अब हाम्रो बाहुन छेत्रीमा चाहिँ बलि दिने अथवा भोग लगाउने, कुलदेवताको पूजा गर्ने, यस्तो खालको यही कुराहरू नै
यो सबै सबै समुदायमा छ यो। मोरङ, म के अरे के सरी, मगरहरूकोमा पनि छ, लिम्बूहरूकोमा पनि छ, थारूहरूकोमा पनि छ होइन, राजवंशीहरूकोमा सबैमा छ, यो सबैमा छ। त्यसले गर्दा त्यो टेम्परिङ चाहिँ हाम्रो इन्टरलिङ्क सबै जातिहरूसँग भएकै मानिन्छ त्यो चाहिँ।
अब त्यो प्राचीन सभ्यतासँग कनेक्ट भएको कुरा।
एकदमै एकदमै एब्सोल्युटली।
के अरे अब लगभग अन्त्य अन्त्यमा आइपुग्दाखेरि एक दुईवटा कुरा हजुरलाई मैले सोध्न चाहेँ, यो एकदम ऱ्यापिड फायर टाइपको क्वेसन्स। हजुरलाई मनपर्ने नेपाली खाना अथवा कम्फर्ट फुड के हो?
कम्फर्ट भनेको चाहिँ मैले भने मलाई चाहिँ हिडन इन्ग्रिडियन्ट्सहरू प्रयोग भएर तयार भएको खानेकुराहरू चाहिँ एकदमै राम्रो लाग्छ, युनिक लाग्छ।
युनिक लाग्छ, रमाइलो। ओके, एउटा कुनै इन्ग्रेडियन्टको हजुरले नाम लिनु पर्दाखेरि जुन चाहिँ हजुरलाई एकदम एउटा इन्ग्रेडियन्ट जुन चाहिँ एकदम चाहिने नै खालको।
जस्तै जस्तै कोइराला फर इक्जाम्पल।
ओके, किचनको फेभरेट मेमोरी सम्झिनु पर्दा कमर्सियल किचनको अथवा कामको सिलसिलामा
त्यो चाहिँ मैले स्पेसली भनेको चाहिँ रिकल हुने भनेको चाहिँ मैले जस्तै यो वर्ल्ड सेफ विदाउट बोर्डरमा चाहिँ जस्तो म्यानमारमा जस्तो 20,000 पिपुलहरूलाई खाना बनाएको, त्यो चाहिँ किनभने 20,000 मान्छेलाई खाना बनाउने इभेन्ट भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ मलाई टाइम टाइममा क्लिक हुन्छ, त्यो चाहिँ अलिक मेमोरी।
रिकल हुने मेमोरी एउटा कुनै किचनको। ए हजुरले एडमायर गर्ने एकजना कोही इन्टरनेसनल सेफ
मलाई मनपर्ने रेस्टुरेन्ट र सेफ भनेको चाहिँ अब जुन मेरी अर्जाक स्पेनको
उहाँको?
अर्जाक रेस्टुरेन्ट मलाई मनपर्छ।
ओके, नेपाली खानालाई डिफाइन गर्नलाई एउटा कुनै शब्द भन्नु पऱ्यो भनेदेखि?
एउटा शब्दले त अलिकति गाह्रै पर्छ होला जस्तो लाग्छ मलाई। अब यो कुजिन, कल्चर र इन्ग्रिडियन्ट्स, मेन भनेको त इन्ग्रिडियन्ट्स, नेपाली इन्ग्रिडियन्ट्सहरू चाहिँ एकदम सिम्पल कुकिङ डिभाइसेस र इन्ग्रिडियन्ट्सहरूबाट तयार हुने र फ्रेस खानेकुरा हो भन्छु म चाहिँ।
त्यो मिनिमम कुराहरूले तयार हुने पऱ्यो।
तयार हुने र एकदम फ्रेस इन्ग्रिडियन्ट्स, फ्रेस खाना हो, हाम्रो यस्तो कुनै फ्रोजन हुँदैन।
ओके, अहिले रिसेन्टली हजुर के प्लान गरिराख्नु भएको छ, के भिजन छ? अस्ट्रेलिया नै बस्ने सोचमा हुनुहुन्छ कि फर्किने प्लानिङमा हुनुहुन्छ कि?
त्यो चाहिँ अहिले त्यस्तो तुरुन्तै डिसिजन त भइसकेको छैन होइन। अब स्पेसली बाहिर भनेको चाहिँ म खास एक्सपोजरको लागि नै जाने हो। मेनली चाहिँ अब नेपालमै काम गर्नुपर्छ र आफूले जानेको स्किल नलेजहरू चाहिँ आफूभन्दा अरू जेनेरेसनलाई चाहिँ सिकाउने भन्ने नै छ मेरो चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ अब बाहिर त्यस्तो सेटल हुने त्यस्तो प्लान चाहिँ अहिले त्यति छैन।
त्यसको अस्ट्रेलियामा चाहिँ 8848 मोमो भनेर त्यो त्यसमा एसोसिएट हुनुहुन्छ।
त्यसमा चाहिँ म एसोसिएट छु। त्यसमा चाहिँ 16वटा रेस्टुरेन्टहरू छ।
ए,
यो चाहिँ अब युकेमा, अमेरिकामा, जापानमा, दुबईमा, अरू देशहरूमा पनि यसको एज अ फ्रेन्चाइजी।
यसको मेन प्रडक्ट मोमो नै हो, because मैले त्यो नामबाट गेस गरेको।
नाम चाहिँ त्यो हो, बेच्न त यसले अरू खानेकुराहरू पनि बेच्छ।
ओके,
स्पेसली नेपाली मेनु चाहिँ बढी बढी छ। अनि डम्पलिङ चाहिँ स्पेसली फुड फ्याक्ट्रीमा चाहिँ हुने भएको कारणले गर्दाखेरि चाहिँ प्लान्टहरू हुन्छ ठाउँ ठाउँमा प्लान्ट, जस्तो अमेरिकामा एउटा प्लान्ट हुन्छ, त्यहाँ प्रडक्सन हुन्छ, अनि त्यसपछि रेस्टुरेन्टमा चाहिँ सप्लाई हुन्छ। स्पेसली अस्ट्रेलियामा चाहिँ त्यो छ, त्यसमा चाहिँ त्यो। अनि
यसको धेरै सेफहरूको चाहिँ के हुन्छ भने जस्तै म रेस्टुरेन्ट खोल्छु अथवा म एउटा मिसेलिन रेस्टुरेन्ट खोल्छु अथवा म ब्याक टु होम कन्ट्री आएर चाहिँ एउटा केही गर्छु, हजुरको त्यस्तो इन 10 इयर्समा त्यस्तो केही प्लानिङ?
त्यस्तो चाहिँ अब पछि चाहिँ अब फुड सेक्टरमै काम गर्ने हो स्पेसली त त्यही हो। बिहान बेलुका अब आफ्नो परिवारहरूसँग बस्ने, अब फुड सेक्टरमा काम गर्ने भन्ने नै छ। बढी जस्तो मेरो एक्सपिरियन्स भनेको चाहिँ एकाडेमिक प्लस इन्डस्ट्रियल, अब हुन त दुवैवटा छ। स्पेसली अब इनोभेटिभ कामहरू गर्ने, एज अ कस्मोपोलिटियन कामहरू गर्ने नै खास बढी जस्तो चाहिँ त्यसमा नै इन्ट्रेस्ट हुन्छ। अब बुकहरूमा पनि एजुकेट, स्पेसली कलिनरी टिम लिडरहरूलाई एजुकेट गर्ने नै मेन रोल हुन्छ जस्तो लाग्छ मलाई।
अहिले त्यो अझै हजुरको मोडर्न मेथडहरू अथवा त्यो इन्टरनेसनल स्ट्यान्डर्डको ट्रेनिङहरू चाहिँ सायद हाम्रो बजारमा अझै धेरै चाहिन्छ जस्तो लाग्छ मलाई है।
त्यो चाहिँ अब जसले एक्सपोज गरेको छैन उहाँहरूको लागि चाहिँ आवश्यक हुन्छ। अब अहिले त धेरै जस्तो रिटर्न, इन्टरनेसनल रिटर्न क्यान्डिडेटहरू पनि भएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो मान्छेहरूलाई चाहिँ अलिक सजिलो पनि हुन्छ, किनभने त्यो टर्म्स, कलिनरी टर्म्सहरू चाहिँ उहाँहरूले क्विक ग्र्याब गर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो पनि राम्रो मार्केट मानिन्छ।
आजको पोडकास्टको लागि समय निकाल्नु भएकोमा म एकदम आभारी छु। यो कन्भर्सेसनलाई इन्ड गर्नुभन्दा अगाडि बिएचएम पढ्दै गर्नुभएको, कलिनरी सेक्टरमा आउनुभएको भाइ बहिनीहरूलाई अथवा नेपालमा बेस्ड भएर होटल रेस्टुरेन्ट यो इन्डस्ट्रीमा चाहिँ एज अ बिजनेस गरिराख्नु भएको या त गर्न खोज्नु भएको व्यक्तिहरूलाई हजुरको केही म्यासेज अथवा आफ्नो एक्सपिरियन्सको हिसाबले केही सल्लाह सजेसन त्यस्तो केही छ भने before we close.
Okay, thank you so much for inviting me होइन। सर्वप्रथम त अब हजुर लगायत हजुरको प्राविधिक टिमहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सो कलिनरी सेक्टर अथवा हस्पिटालिटी सेक्टरमा आफ्नो क्यारियर बनाउन खोज्नुभएका भाइ बहिनीहरू, विद्यार्थीहरूको लागि चाहिँ छोटो समयमा रिजल्ट लिने भन्दा पनि आफूले यसमा अलिकति प्यासन, इन्ट्रेस्ट बढाएर कुनै एउटा सब्जेक्टमा फोकस भएर त्यसपछि युनिभर्सिटीले तयार पारेको जुन करिकुलम छ त्यसमा इक्जाम अथवा एसेसमेन्टमा पास हुने अथवा स्ट्यान्डर्ड मिट हुने भन्दा पनि फ्युचरमा चाहिँ जस्तो इन्डस्ट्रीमा गएर गर्नुपर्ने काम जुन टास्क हुन्छ त्यो चाहिँ स्किल, जुन आफूले सिकेको स्किलहरू छ त्यो चाहिँ रिपिटली पर्फर्म गर्दाखेरि सेम कन्सिस्टेन्सी स्किल पर्फर्म गर्न सक्ने तरिकाले चाहिँ हजुरहरूले सिक्नुभयो भने, पढ्नुभयो भने, जान्नुभयो भने त्यो एउटा राम्रो हुन्छ भन्छु। त्यसै गरेर हस्पिटालिटी इन्डस्ट्रीमा चाहिँ काम गरिराख्नु भएको व्यवसायीहरूलाई चाहिँ तपाईँहरूले गर्नुभएको इन्भेस्टमेन्ट र त्यसबाट जुन तपाईँहरूले गर्नुभएको अपेक्षा आरओआई चाहिँ त्यति सजिलै र छोटो टाइममा चाहिँ रिटर्न हुँदैन र पैसा जस्ट इन्भेस्ट गर्दैमा त्यो बिजनेस चाहिँ क्विकली रन हुन्छ अनि यसबाट चाहिँ मेरो पैसा आउँछ भनेर नसोच्नु होला। यो हस्पिटालिटी एन्ड टुरिज्म सेक्टरमा चाहिँ धेरै कम्पिटिसन, एकदम कम्पिटिसन हुने भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूले पनि बेसिक नलेज, स्किल्स र कम्पिटिटरहरूले गरिरहेको एक्टिभिटिजहरू र गभर्मेन्टले तयार पारेको एक्ट लेजिस्लेसनमा चाहिँ थोरै भए पनि ज्ञान राखेर धैर्य गरेर आफ्नो व्यवसायलाई अगाडि बढाउनुको लागि चाहिँ म खास अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद हजुरहरूलाई।
Thank you chef. काठमाडौँमा जन्मिएर एज अ एप्रेन्टिस ट्रेनिङ पोजिसनबाट काम सुरु गरेर, एउटा हम्बल बिगिनिङबाट सुरु गरेर ग्लोबल स्टेजमा नेपालको खानालाई पनि रिप्रेजेन्ट गर्दै हाम्रो सेफ कुमार चालिसेज्यूले यो क्षेत्रमा ठुलो योगदान दिनुभएको छ। त्यो हामी सबैले एडमायर गर्नुपर्ने कुरा हो। आउँदा दिनहरूमा पनि यसमा अझै हजुरको इनपुट चाहिन्छ, किनभने यत्रो समयको एक्सपिरियन्सबाट चाहिँ अब हजुरले मात्रै होइन कि अब आउने पिँढीलाई पनि आफूले सिकेको ज्ञानहरू बाँड्नुपर्ने हुन्छ। अब एउटा रिक्वेस्ट भनेको त बिस्तारै नेपालमा फर्केर आएर यो इन्डस्ट्रीलाई ग्रो गराउनलाई के कसो योगदान दिन सकिन्छ त्यसमा हामी आशा गरौँ सेफ यसमा पोजिटिभ हुनुहुन्छ। नेपाली खाना भनेको चाहिँ हाम्रो खाना हामी बाँच्ने माध्यम मात्रै होइन मेरो विचारमा। खाना भनेको हाम्रो आइडेन्टिटी हो। यसले चाहिँ हाम्रो कल्चर बोकेको हुन्छ, हाम्रो सभ्यता बोकेको हुन्छ र यो सधैँ एकै नासको हुनुपर्छ भन्ने पनि होइन, यो चाहिँ ग्रो हुनुपर्छ। र खाना जसरी ग्रो हुँदै जान्छ त्यसले चाहिँ हाम्रो सभ्यतालाई, हाम्रो उपस्थितिलाई, हाम्रो चाहिँ एउटा परिचयलाई चाहिँ झल्काउँछ भन्ने हो। आउटडेटेड भयो भने हाम्रो परिचय पनि हराउँदै जान्छ अथवा हामी डिपेन्डेन्ट हुँदै जान्छौँ। त्यो हिसाबले पनि अरू क्षेत्रहरू जस्तै खानाको क्षेत्र, यो पाककलाको विधा पनि सुधारिनुपर्छ, डेभलप हुनुपर्छ, यसको पनि प्रचार प्रसार हुनुपर्छ भन्ने हो। यही सन्देशका साथ आजको ग्यास्ट्रोपोड बाई सेफ नेपालको एपिसोड हामी अन्त्य गर्न चाहन्छौँ। सेफ कुमार चालिसेज्यूसँग धेरै राम्रो र लामो समय हामीले छलफल गऱ्यौँ। हजुरहरूले पनि आजको एपिसोड हेरिदिनु भयो। के कस्तो कमी कमजोरीहरू रह्यो र हजुरहरूको केही सुझाव सल्लाहहरू छ भनेदेखि हामीलाई कमेन्टमा जानकारी दिनुहोला।
सेफ नेपालको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र यो धेरैभन्दा धेरै मानिसहरूसम्म पुर्याउनलाई मद्दत गर्नुहोला। Thank you very much for watching our this episode. Thank you, chef.
Thank you very much.